अधिकार हनन भएमा त्यसको कानुनी उपचार तोक्ने कानुन ल अफ राइट्स हो भने कार्यविधि कानुन law of action or remedy हो। सार्वजनिक कानुन सैद्धान्तिक धरातलमा आधारित कानुन हो। कार्यविधि कानुन व्यावहारिक धरातलमा आधारित कानुन हो। सार्वजनिक कानुन न्याय प्रशासनको साध्य हो भने कार्यविधि कानुन न्याय प्रशासनको साधन हो। सार्वजनिक कानुन भूत प्रभावी हुँदैन, कार्यविधि कानुन भूत प्रभावी हुन्छ। सार्वजनिक कानुन कानुन निर्माण पक्षसँग सम्बन्धित हुन्छ भने कार्यविधि कानुन कार्यान्वयन पक्षसँग सम्बन्धित हुन्छ। अत प्रकृतिमा केही भिन्नता देखिए पनि यी दुवैले न्याय प्रशासनलाई छिटो छरितो बनाई न्यायिक सुशासन कायम गर्ने लक्ष्य राखेका हुन्छन्।
एकदम राम्रो लेख्नु भएको छ। लास्टमा अलिकति कन्क्लुजन पनि लेखिदिनु भएको छ, टुङ्ग्याइदिनु भएको छ। जे होस् आफ्नो एउटा क्वेसनलाई एउटा चाहिँ टुङ्ग्याइदिनु भएको छ, तपाईँको राम्रो छ। अब यो कार्यविधि कानुन, सार्वजनिक कानुन र कार्यविधि कानुन र यो दुई बिचमा भिन्नता भन्ने हाम्रो क्वेसन छ। त्यसमा 2.5 2.5 छ। यो तपाईँहरूले अङ्क भाग पछाडि हेर्नुपर्छ, किनभने त्यो अनुसार हामी तपाईँहरूले लेख्नुपर्छ, कति लेख्ने होइन, ठिक्क त्यो अनुसार तपाईँहरूले लेख्नुपर्ने हुन्छ। अब सार्वजनिक कानुन भनेको के रहेछ त भनेपछि व्यक्तिको हक अधिकार सिर्जना गर्ने कानुन नै सार्वजनिक कानुन हो। अपराधको घोषणा गर्ने र व्यक्तिको हक अधिकार सिर्जना गर्ने कानुन सार्वजनिक कानुन हो। कुनै काम गर्न वा नगर्नका लागि विधायकद्वारा पारित गरेका विषयहरू नै सार्वजनिक कानुन अन्तर्गत पर्दछन्। त्यस्ता कानुनहरूले दण्ड र सजायको घोषणा गरेका हुन्छन्। यिनी कानुनहरूले सार्वजनिक कानुनले दण्ड र सजायको घोषणा गरेका हुन्छन् र त्यस्ता कानुनहरूले व्यक्ति व्यक्ति बिचको हक अधिकार लाई पनि सुनिश्चित गरेको हुन्छ। त्यस्ता हकमा त्यस्ता हक अधिकार प्राप्त भएन भने कहाँ उजुरी गर्ने, कसरी कार्यान्वयन गर्ने भन्ने कुरा सबै कुराहरू चाहिँ सार्वजनिक कानुनले व्यवस्था गरेको हुन्छ। यो कानुन पहिला उत्पत्ति हुन्छ, कार्यविधि कानुन पछि पहिला हक अधिकार स्थापित भइसकेपछि, हक अधिकार सिर्जना भइसकेपछि बल्ल कार्यविधि कानुनले व्यवस्था गर्ने हो। त्यो हक अधिकार प्राप्त गर्ने के गर्नुपर्छ, नालिस उजुरीदेखि लिएर होइन सबै कुराहरू चाहिँ कार्यविधि कानुनले व्यवस्था गर्ने भएकाले सार्वजनिक कानुनको उत्पत्ति सुरुमा हुने भएकाले कार्यविधि कानुनभन्दा सार्वजनिक कानुन पहिला उत्पत्ति हुन्छ। यस कानुनले व्यक्तिको हक अधिकार स्थापित गर्ने भएकालाई यसलाई ल अफ राइट पनि भनिन्छ होइन। यो एउटा साध्य हो र सैद्धान्तिक कानुन पनि हो। किनभने साध्य किन हो भनेपछि अन्ततोगत्वा हामीलाई हाम्रो कानुनको अथवा न्यायको उद्देश्य भनेको समाजमा शान्ति कायम गर्नु, व्यक्तिको हक अधिकार चाहिँ स्थापित गर्नु भएको कारणले सार्वजनिक कानुन साध्य र सैद्धान्तिक कानुन हो। यसले सिधा सैद्धान्तिक हक अधिकारका बारेमा बोल्छ, कार्यान्वयन पक्षको बारेमा बोल्दैन। त्यही भएर यसलाई सैद्धान्तिक कानुन भनिन्छ। सार्वजनिक कानुनले लिएका लक्ष्य र उद्देश्यहरू पुरा गर्न कार्यविधि कानुनको निर्माण गरिएको हुन्छ होइन। त्यसै सार्वजनिक कानुन व्यक्तिका हक अधिकार कर्तव्य दायित्वहरू के के छन्, त्यस्ता हक अधिकार दायित्व उल्लङ्घन भएमा के को उपचार प्राप्त गर्न सकिन्छ भन्ने कुराको व्याख्या गर्ने भएकालाई व्याख्या गर्ने कानुन पनि सार्वजनिक कानुन हो। अब यो कार्यविधि कानुन तपाईँले सुन्दाखेरि नै तपाईँले स्पष्ट बुझ्नुहुन्छ, कार्यविधिगत कुराहरू, ड्यु प्रोसेस अफ ल अथवा कानुनको उचित प्रक्रियासँग सम्बन्धित छ। कार्यविधि कानुन व्यक्तिको हक अधिकार र कर्तव्यको रक्षा र पालना गर्न अपनाउने विधि, प्रक्रिया, तरिका होइन, नालिस, उजुर लगायत सबै व्यवस्थाहरू गर्ने कानुन चाहिँ के हो त? कार्यविधि कानुन हो। यसले मुद्दाको सुरुमा नालिस उजुर गर्नेदेखि लिएर क्षेत्राधिकारका विषयहरू, हदम्यादका विषयहरू, हकका विषयहरू होइन, मुद्दामा प्रमाण सङ्कलन गर्ने कुराहरू, फैसला गर्ने कुराहरू, फैसला कार्यान्वयन गर्ने पाटो, यी सबै कुराहरू चाहिँ कार्यविधि कानुनले व्यवस्था गरेको हुन्छ। त्यस्तै गरी तपाईँको बन्द इजलासमा सुनवाई हुने कि खुल्ला इजलासमा सुनवाई हुने कि होइन, व्यक्तिका म्याद जारी हुने नहुने, कस्तो अवस्थामा पुनरावलोकन गर्ने, यी सबै कुराहरू चाहिँ कार्यविधि कानुनले व्यवस्था गरेको हुन्छ। त्यसैले व्यक्तिको हक अधिकार र कर्तव्यको रक्षा र पालना गराउने विधि, प्रक्रिया, तरिका, पद्धति आदिको व्यवस्था गर्ने कानुन चाहिँ के हो त? कार्यविधि कानुन हो, प्रोसिड्युरल ल हो। व्यक्तिको हक अधिकार सिर्जना सार्वजनिक कानुनले गर्छ भने त्यस्ता हक अधिकार उल्लङ्घन भएमा प्राप्त गर्ने विधि र कार्यविधि तोक्ने काम चाहिँ कार्यविधि कानुनले गरेको हुन्छ। कार्यविधि कानुन विशेष गरी नालिस उजुरी गर्ने, प्रतिवाद गर्ने, अधिकार क्षेत्र, हदम्याद, हकदैया होइन, त्यसपछि म्याद, तारिक, मुद्दाको पूर्वपक्ष सुनवाई, बहस, त्यसपछि मुद्दा प्रमाण सङ्कलन, फैसला, त्यसको कार्यान्वयन जस्ता समग्र पक्षहरूमा चाहिँ कार्यविधि कानुनले समेटेको हुन्छ। त्यसैले यसलाई उपचारात्मक कानुन, प्रक्रियागत कानुन र कार्यान्वयन गर्ने कानुनको रूपमा पनि कार्यविधि कानुनलाई लिइन्छ। कार्यविधि कानुनले साधारण कानुन हक अधिकार प्रचलन गराउने कार्यविधि निर्धारण गर्दछ। कसरी ती साधारण व्यक्तिका अधिकारहरू, अपराध सजाय कति निर्धारण गर्ने, कसरी निर्धारण गर्ने, कति केबाट क्षतिपूर्ति भराउने, कसरी भराउने, कति भराउने, ती सबै कुराहरू चाहिँ कार्यविधि कानुनले व्यवस्था गरेको हुन्छ। कार्यविधि कानुनलाई साधारण कानुनले लिएका उद्देश्य पुरा गर्ने साधनको रूपमा लिइन्छ, यसलाई एउटा मिन्सको रूपमा लिएको हुन्छ। कार्यविधि कानुनले मुद्दाको दर्तादेखि फैसला, निर्णयको कार्यान्वयनसम्मका सम्पूर्ण प्रक्रियालाई समेट्दछ। अब यी दुई बीचको भिन्नता के छ त? साधारण कानुनको पश्चातदर्शी असर, पश्चातदर्शी असर भनेको के हो बुझ्नुभएको छ नि तपाईँहरूले? मैले अलिकति लेखिदिएको छु, तपाईँको कानुन बनाएपछि मात्र सजाय हुन्छ, पहिले गरेको अपराधमा अहिले बनाएको कानुन लागू नहुने भनेपछि। अब पहिले कसैले अपराध गरेको छ भनेपछि त्यो अपराधीलाई सजाय गर्नका लागि अहिले कानुन बनाएको छ भनेपछि त्यो चाहिँ पश्चातदर्शी असर हुन्छ त्यसको। त्यस्तो चाहिँ पश्चातदर्शी असर हुँदैन। तर अर्कोतर्फ कार्यविधि कानुनले मुद्दाको कार्यविधि निर्धारण गर्ने भएको हुँदा यसले हक अधिकारमा कुनै असर नगर्ने हुँदा कार्यविधि पश्चातदर्शी असर हुन्छ। अथवा कस्तो हुन्छ भनेपछि मुलुकी अपराध संहिता र मुलुकी देवानी संहिता जो छ त्यो 2074-75 देखि लागू भएको हो होइन। अब योभन्दा अदालतमा, त्योभन्दा पहिला अदालतमा विचाराधीन मुद्दाहरू थिए, ती मुद्दाहरूमा चाहिँ के हुन्छ भनेपछि कार्यविधि चाहिँ अहिलेको लागू हुन्छ र अपराध जो चाहिँ पहिला अपराध भएको थियो, जति बेला अपराध भएको त्यति बेला जति सजाय हुन्थ्यो, जति दण्ड जरिवाना हुन्थ्यो त्यो जरिवाना हुन्छ, तर कार्यविधि चाहिँ अहिलेको लागू हुन्छ। मुद्दा दर्तादेखि लिएर नालिस उजुरदेखि लिएर होइन पुनरावलोकन गर्नेदेखि लिएर सबै कुराहरू चाहिँ अहिले लागू हुन्छ। भन्नुको मतलब के हुन्छ भने कुनै पनि अपराध पहिला बनाएर पछि सजाय गर्न मिल्दैन, त्यही भएर यो पश्चात असर हुँदैन। कार्यविधि कानुनमा चाहिँ पश्चात असर हुन्छ, कार्यविधिले पश्चात असर त्यसको हुन्छ। त्यसै साधारण कानुन र कार्यविधि कानुन बिचमा एउटा यो अर्को भिन्नता रहेको हुन्छ। के हुँदो रहेछ? साधारण कानुनको पश्चात असर हुँदो रहेछ र कार्यविधि कानुनको पश्चात असर हुँदो रहेछ है। यो एउटा महत्त्वपूर्ण डिफरेन्स, यो मध्येको तपाईँको एउटा यो महत्त्वपूर्ण डिफरेन्स हो। अब साधारण कानुन र कार्यविधि कानुन बिचको भिन्नता है। साधारण कानुनले हक अधिकार कर्तव्यको व्यवस्था गर्छ र कार्यविधि कानुनले साधारण कानुनले दिएका हक अधिकार प्रचलन गराउँछ, नम्बर 1। त्यसै साधारण कानुन सैद्धान्तिक र व्यवहारिक कानुन हो, साध्य र सैद्धान्तिक कानुन हो। कार्यविधि कानुन साधन र व्यवहारिक कानुन हो। साधारण कानुनलाई ल अफ राइट को रूपमा लिइन्छ र कार्यविधि कानुनलाई उपचारात्मक कानुन वा ल अफ रेमेडीको रूपमा लिइन्छ। साधारण कानुनले अपराधको घोषणा गर्छ भने कार्यविधि कानुनले अपराधी र कसुरदारलाई पक्राउ गरी दण्डित गर्ने प्रक्रिया तोक्ने काम गर्छ। त्यसैले यसलाई प्रक्रियागत कानुन पनि भनियो। अब यसको अब नम्बर क्वेसन के छ? कानुनी राय भनेको के हो? कस्तो विषयमा कानुनी राय प्रदान गरिँदैन? कसैले लेख्नु भएको छ यो? कोही भन्नुहुन्छ? ल, अब यो कानुनी राय, कानुनी राय भनेको कानुनी प्रश्नमा प्रदान गर्ने राय नै कानुनी राय हो। छोटोमा भन्नुपर्दा कानुनी राय भनेको कानुनका विज्ञ वा विशेषज्ञले कानुनी प्रश्नमा दिने आधिकारिक आफ्नो औपचारिक धारणा, राय, परामर्श नै कानुनी राय हो, हैन? देशको संविधान र कानुनको अधीनमा रही अधिकार प्राप्त व्यक्ति वा निकायबाट प्रदान गरिने कानुन सम्मत सल्लाह परामर्श नै कानुनी राय हो, हैन? नेपालमा कानुनी राय प्रदान गर्ने अधिकार महाधिवक्ताको कार्यालय र नेपाल सरकारको कार्यविभाजन नियमावली 2074 अनुसार कानुन मन्त्रालय पनि कानुनी राय प्रदान गर्ने कानुनी व्यवस्था रहेको छ, हैन? कानुनी राय किन प्रदान गरिन्छ त? विवादित कानुनी प्रश्नको समाधान गर्न र समस्याको जटिलतालाई सरलीकरण गरी सही निर्णयमा पुग्न कानुनी राय प्रदान गरिन्छ, हैन? भोलि गएर कुनै पनि कानुन निर्माण गर्दाखेरि, कुनै पनि निर्णय गर्दाखेरि ती निर्णयहरू सही र न्यायोचित हुन्, कुनै पनि किसिमको विवाद नआओस्, कुनै किसिमको अस्पष्टता नआओस्, भोलि नागरिकले प्रश्न उठाउने अवस्था नआओस् भन्नका लागि चाहिँ कानुनी राय प्रदान गर्ने गरिन्छ। यो कानुनका विशेषज्ञ, कानुनी चाहिँ कानुनका विज्ञले प्रदान गर्ने राय हो। कानुनी रायको उद्देश्य चाहिँ कार्य सम्पादनको सिलसिलामा देखा पर्ने कानुनी अस्पष्टता, दुविधा र शङ्का र आशंकाको समाधान गर्नु हो। कानुनी राय यसको प्रमुख उद्देश्य चाहिँ के हो भने चाहिँ कार्य सम्पादनका सिलसिलामा कुनै पनि काम कारबाही सिलसिलामा हैन, कुनै पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौता बनाउँ, नेपालको संविधान बनाउँदाखेरि, कुनै पनि ऐन कानुनहरू बनाउँदाखेरि, नियमावली बनाउँदाखेरि हैन, कुनै पनि निर्देशिका बनाउँदाखेरि त्यो नियम कानुन ऐनहरू कुनै संविधानसँग अथवा कुनै सामाजिक परिवेश, आर्थिक परिवेश कुनैसँग बाजिन्छ कि बाजिँदैन, त्यो हाम्रो चाहिँ अवस्था र परिस्थिति अनुसार मेल खान्छ कि नै भनेर चाहिँ अन्य कुनै कानुनसँग बाजिन्छ कि नै भनेर चाहिँ कानुनका विज्ञ वा विशेषज्ञबाट राय परामर्श लिने काम गरिन्छ। त्यसले गर्दा के हुन्छ, भविष्यमा चाहिँ कानुनी अस्पष्टतालाई हटाउने, दुविधाहरू हटाउने र कार्यान्वयन योग्य कानुन निर्माण गर्न मद्दत पुग्छ हैन। त्यही भएर कानुनी रायको एउटा प्रमुख उद्देश्य चाहिँ कार्य सम्पादनको सिलसिलामा देखा पर्ने कानुनी अस्पष्टता, दुविधा र शङ्काको समाधान गर्नु हो र कार्यान्वयन योग्य कानुन निर्माण गर्नु हो कानुनी रायको उद्देश्य। त्यसले गर्दा के हुन्छ, भविष्यमा कुनै पनि कसैको नागरिकले आन्दोलन गर्दैन, कानुनी प्रश्न उठाउन सक्दैनन् हैन। त्यसले गर्दा चाहिँ कानुन योग्य र कार्यान्वयन योग्य हुन्छ। त्यही भएर कानुनी रायको महत्त्वपूर्ण स्थान रहेको हुन्छ। कस्तो विषयमा कानुनी राय प्रदान गरिँदैन त? निम्न विषयमा कानुनी राय दिँदैन अथवा कानुनी राय विचार दिँदा विचार गर्नुपर्ने कुराहरू के के हुन्छ? राय माग गर्ने अधिकारी अख्तियारवाला हो होइन भन्ने कुरामा विचार गर्नुपर्छ। राय माग गर्ने अधिकारी अधिकार प्राप्त छ कि छैन, उसको राय माग गर्ने अधिकार छ कि नै, अख्तियारवाला हो कि नै भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ। त्यसै तथ्यगत विषयमा ध्यान दिनुपर्छ। तथ्यगत कुनै पनि तथ्य नेपालको संविधान, कानुन हैन, नियम नियमावली सबैलाई थाहा छ नि त। यी यस्ता तथ्यगत विषयहरूमा चाहिँ कानुनी राय प्रदान गरिँदैन। आफ्नो दुविधा भएको विषयमा चाहिँ, अस्पष्टता भएको विषयमा मात्रै कानुनी राय प्रदान गरिन्छ। विशुद्ध प्रशासनिक विषयमा राय प्रदान गर्नु हुँदैन, प्रशासनिक विषयमा पनि राय प्रदान गर्नु हुँदैन। काल्पनिक विषय, अमुक कुनै काल्पनिक विषयहरू हुन्छन् हैन, तथ्यहीन विषय हुन्छन्, त्यस्ता विषयहरूमा चाहिँ कानुनी राय प्रदान गरिँदैन। त्यस्तै गरी अदालतमा विचाराधीन विषयमा कानुनी राय दिनु हुँदैन। अदालतमा जो विचाराधीन मुद्दा हुन्छ अथवा विचाराधीन विषयका विषयमा चाहिँ कानुनी राय प्रदान गर्नु हुँदैन। एकपटक राय दिइसकेको विषयमा चाहिँ फेरि राय दिनु हुँदैन। एकपटक राय दिइसकेको विषयमा चाहिँ फेरि राय दिनु हुँदैन हैन। अब यो भयो। अब त्यस्तै गरी तपाईँको प्रश्न नम्बर 4 मा गठन आदेशबारे चर्चा गर्नुहोस् भनेको छ। यसको 5 नम्बर छ। के छ त गठन आदेश? कसैले भन्नुहुन्छ?
गठन आदेश कुनै पनि संरचना खडा गर्ने आदेश हो।
ल भन्नुहोस् न।
विकास योजना वा विकास कार्यलाई कार्यान्वयन गर्न निश्चित अवधिका लागि कार्यकारी आदेशबाट अलग्गै कानुनी अस्तित्व भएको संस्थाको स्थापना गर्नका लागि गठन आदेश तर्जुमा गरिन्छ।
हजुर, अरू?
गठन आदेश जारी गर्न सक्ने अधिकार विकास समिति ऐन 2013 ले प्रदान गरेको छ।
तपाईँले लेखेको भन्नुहोस्, तपाईँले। अरू?
यो प्रत्यायोजित विधायनको एउटा रूप हो, तर यसको रूप र चरित्र मौलिक विधायन जस्तै हुन्छ। गठन आदेश जारी गर्ने नितान्त कार्यकारीको
ल ल ल ल ठिक छ। गठन आदेश भनेको के हो भने चाहिँ यो प्रत्यायोजित विधान अन्तर्गतकै एउटा आदेश हो हैन। जसरी चाहिँ संविधान बमोजिम ऐन बन्छ, ऐन बमोजिमको चाहिँ नियमावली बन्छ, नियमावली बन्छ विनियमावलीहरू हैन, निर्देशिकाहरू बन्छ। त्यसरी नै गठन आदेश पनि ऐन अन्तर्गत अथवा मौलिक विधानले दिएको अधिकार प्रत्यायोजन मार्फत यो चाहिँ गठन आदेश संरचना खडा गर्ने व्यवस्था छ हैन। विशेष गरी यो चाहिँ विकास योजना र विकास कार्यलाई कार्यान्वयन गर्नका लागि निश्चित अवधिमा कार्यकारी आदेशबाट छुट्टै कानुनी अस्तित्व रहने गरी स्थापना गर्नका लागि जारी गर्ने आदेश चाहिँ गठन आदेश हो हैन। गठन आदेश जारी गर्न सक्ने अधिकार विकास समिति ऐन 2013 ले प्रदान गरेको छ हैन। निश्चित अवधिका लागि र लामो समयका लागि गठन आदेश द्वारा सार्वजनिक संस्था स्थापना गरिन्छ हैन। अब यो गठन आदेश प्रत्यायोजित विधानको एउटा रूप हो भनेको मौलिक विधानले दिएको अधिकार अन्तर्गत रहेर यो चाहिँ जारी गरिन्छ। तर यसको रूप र चरित्र चाहिँ मौलिक विधानको जस्तै हुन्छ। जस्तै कुनै ऐनहरू हुन्छ नि, सुशासन सम्बन्धी ऐन 2063 हैन, 64 हैन, यो ऐन लास्टमा ऐन हुन्छ, तर यो प्रत्यायोजित विधान नै हो हैन। त्यसको त्यही भएर यसको चाहिँ रूप र चरित्र मौलिक विधान जस्तै भनिएको छ। गठन आदेश जारी गर्ने नितान्त कार्यकारीको स्वाभाविक विषय हो। यो कार्यकारीले जारी गर्ने नगर्ने भनेको उसको चाहिँ स्वाभाविक विषय हो। गठन आदेशले सो संस्था सञ्चालनलाई आवश्यक पर्ने विनिमय निर्देशिका बनाउने अधिकार प्रत्यायोजन गर्न सक्दछ हैन। गठन आदेश मार्फत बन्ने कुनै पनि संस्थाले उसले बनाउने निर्देशिका विनिमय आदि बनाउने अधिकार रहेको हुन्छ। तिनीहरूको छुट्टै छाप हुन्छ, छुट्टै चाहिँ अस्तित्व हुन्छ, कानुनी अस्तित्व हुन्छ, छुट्टै एक स्वशासित उत्तराधिकारवाला सङ्गठित संस्था हुन्छ हैन। त्यस्ता संस्था उप पनि नालिस उजुरी गर्न सक्ने, उनीहरूको छुट्टै कानुनी अस्तित्व हुन्छ, उनीहरूको छुट्टै चल अचल सम्पत्ति हुन्छ, उनीहरूको सञ्चालक समिति हुन्छ, एउटा छुट्टै कोष हुन्छ हैन। जस्तै तपाईँले देख्नु भएको छ कानुनी व्यवस्था किताब समिति भन्ने छ, विकास समिति भन्ने छ, त्यो पनि यही गठन आदेश मार्फत नै चाहिँ गठन भएको हो। त्यस्तै गरी पहिले थियो एउटा दुर्गम क्षेत्र विकास समिति भन्ने थियो, दुर्गम क्षेत्र विकास समिति, त्यो पनि गठन आदेश मार्फत नै गठन भएको हो। त्यसको छुट्टै अस्तित्व हुन्छ, त्यो एउटा कार्यकारी आदेश मार्फत गठन भएको हुन्छ हैन। यस्ता गठन आदेशहरू मार्फत जो संस्थाहरू स्थापना गरेका हुन्छन् त्यस्ता संस्थाहरूको छुट्टै अस्तित्व हुन्छ, उनीहरू स्वायत्त हुन्छन् र स्वतन्त्र निकाय हुन्छन्, तर कार्यकारीको बढी नै हस्तक्षेप रहेको हुन्छ। त्यही भएर प्रत्यायोजित विधानको एउटा रूप हो, यसको रूप र चरित्र मौलिक विधान जस्तो हुन्छ। गठन आदेश जारी गर्ने नितान्त कार्यकारी स्वाभाविक विषय हो। गठन आदेशले यो सो संस्था सञ्चालनलाई आवश्यक पर्ने विनिमय निर्देशिका बनाउने अधिकार प्रत्यायोजित गर्न सक्छ। खास गरी सरकारी निकायभन्दा छुट्टै स्वायत्त र स्वतन्त्र संस्था मार्फत विकास कामहरू गराउन गठन आदेशको तर्जुमा गर्ने गरिन्छ है। अब यसको रिट भन्नाले के भन्छ? रिटका प्रकार उल्लेख गर्दै रिट जारी हुने अवस्थाहरू के के हुन् सूचीबद्ध गर्नुहोस्। कसले लेख्नु भएको छ भन्नु त?
सर अर्को एउटा क्वेसन छुट्यो नि बिचको।
कुन चाहिँ?
लिखित जवाफ तयार गर्दा विचार गर्नुपर्ने कुराहरू लेख्नुहोस्।
लिखित जवाब तयार गर्दा विचार गर्नुपर्ने कुराहरू यहाँ 5 नम्बरमा रहेछ। ल अब रिट भनेको के हो त भन्नु त? रिट भन्नाले के बुझिन्छ? रिटका प्रकार उल्लेख गर्दै रिट जारी हुने अवस्थाहरू के के हुन् सूचीबद्ध गर्नुहोस् भनेछ। 2 नम्बर रिट भन्नाले 2 नम्बर, त्यसपछि रिटका प्रकार 4 नम्बर, त्यसै रिट जारी हुने अवस्था 4 नम्बर। लेख्नु भएको छ? ल रिट भन्नाले के बुझिन्छ? रिट भन्नाले कुनै पनि काम गर्न वा नगर्नका लागि जारी गरिने विशेषाधिकार युक्त आदेश नै रिट हो हैन। यसलाई विशेषाधिकार युक्त आदेश किन भनियो भन्दाखेरि यो सुरु सुरुमा राजाले मात्र आदेश जारी गर्न सक्थे कि हैन, अरूले जारी गर्न सक्दैन। अहिले पनि विशेषाधिकार आदेश भनेको उच्च अदालत र सर्वोच्च अदालतले मात्र जारी गर्न सक्छ। त्यही भएर यसलाई विशेष अधिकार आदेश भनिएको हो। कुनै पनि व्यक्तिका संविधान र कानुन प्रदत्त हक अधिकारहरू प्रचलनका लागि प्रयोग गरिने असाधारण उपचारको अधिकारलाई रिट भनिन्छ हैन। रिट जारी गर्ने नगर्ने अदालतको तजबिजी अधिकार हो र अन्य उपचारको वैकल्पिक व्यवस्था भएको अवस्थामा रिटमा प्रवेश गर्न पाइँदैन। अन्य कुनै उपचार पाउने व्यवस्था हुँदाहुँदै रिट क्षेत्रमा प्रवेश गर्न पाइँदैन। रिट भनेको एउटा चाहिँ विशेष अवस्थामा जारी हुने आदेश हो। अन्य कुनै अवस्थाबाट कानुनी अधिकार प्राप्त गर्ने अवस्था छ भने चाहिँ रिट क्षेत्रमा प्रवेश गर्न पाइँदैन अथवा यो रिट जारी गर्ने अधिकार एउटा अदालतको तजबिजी अथवा स्वविवेकीय अधिकारको रूपमा रहेको हुन्छ। रिटको अवधारणा बेलायतबाट सुरु भएको हो र नेपालमा सर्वप्रथम प्रधान न्यायालय ऐन 2008बाट 5वटा रिट जारी गर्ने सम्बन्धी व्यवस्था गरेको थियो। त्योभन्दा पहिला 2006मा बन्दी प्रत्यक्षीकरण रिट सुरु भएको हो। त्यसपछि प्रधान न्यायालय ऐन 2008मा 5वटा रिट जारी गर्ने व्यवस्था भयो। त्यसपछि तपाईँको 2013 सालमा सर्वोच्च अदालत ऐन जारी भएपछि सर्वोच्च अदालतलाई 5वटा रिट जारी गर्ने सक्ने अधिकार प्रदान गरेको थियो। त्यसपछि नागरिक अधिकार ऐन 2012 हुँदै अहिले चाहिँ नेपालको संविधान 2007देखि 2072सम्म सबै ऐनहरूले चाहिँ, सबै संविधानहरूले चाहिँ रिट जारी गर्न सक्ने अधिकारहरू सुनिश्चित गरेका छन्। अहिलेको संविधानले त झन् जिल्ला अदालत, उच्च अदालत र सर्वोच्चलाई पनि रिट जारी गर्न सक्ने अधिकारहरू दिएको छ। नेपालको वर्तमान संविधानले धारा 133मा सर्वोच्च अदालतले, धारा 144मा उच्च अदालतले बन्दी प्रत्यक्षीकरण, उत्प्रेषण, परमादेश, प्रतिषेध र अधिकार पछि 5वटा रिट जारी गर्न सक्ने व्यवस्था गरेको छ। साथै जिल्ला अदालतलाई संविधानको धारा 191 बमोजिम बन्दी प्रत्यक्षीकरणको अधिकार दिएको छ है। यो रिट जारी गर्न सक्ने सर्वोच्चले धारा 133 बमोजिम बन्दी प्रत्यक्षीकरण, उत्प्रेषण, परमादेश, प्रतिषेध, अधिकार पछि 5वटा जारी गर्न सक्छ। त्यसै उच्चले पनि बन्दी प्रत्यक्षीकरण, उत्प्रेषण, परमादेश, प्रतिषेध र अधिकार पछि 5वटा जारी गर्न सक्छ। तर जिल्लालाई बन्दी प्रत्यक्षीकरण मात्र धारा 151मा बन्दी प्रत्यक्षीकरण मात्र अधिकार प्रदान गरिएको छ। अब रिटका प्रकारहरू के के छन् त? बन्दी प्रत्यक्षीकरण रिट, हेबियस कर्पस भन्छ यसलाई। कुनै पनि व्यक्तिलाई गैरकानुनी थुनाबाट मुक्त गर्न जारी गर्ने आदेश नै के हो त? बन्दी प्रत्यक्षीकरण रिट हो। कुनै पनि व्यक्तिलाई गैरकानुनी उसको स्वतन्त्रता हरण गरेर गैरकानुनी थुनामा राख्ने, कुनै बिना कानुनी प्रक्रिया बिना उसलाई समातेर उसको स्वतन्त्रता हनन गरेमा त्यस्तो व्यक्तिलाई सशरीर अदालतबाट रिहा गर्नु भनेर जारी गर्ने आदेश चाहिँ के हो त? बन्दी प्रत्यक्षीकरण आदेश हो। त्यसरी उत्प्रेषणको आदेश सिटोरी भनेको कुनै के भन्छ, कुनै पनि निकायलाई आफ्नो क्षेत्राधिकारभन्दा बाहिर जान नदिन जारी गर्ने आदेश चाहिँ के हो त? उत्प्रेषणको आदेश हो। कुनै पनि निकाय, पदाधिकारी वा तल्ला अदालत, तल्ला तहका अदालतलाई आफ्नो आफ्नो क्षेत्राधिकारभित्र रहेर काम गर्नु, आफ्नो क्षेत्राधिकारभन्दा बाहिर सीमा ननाग्नु भनेर जारी गर्ने आदेश चाहिँ के हो त? उत्प्रेषणको आदेश हो। त्यस्तै गरी परमादेश, परमादेश भनेको म्यान्डामस, कानुन वा संविधानले तोकेको दायित्व पुरा नगर्ने कुनै पनि निकाय वा पदाधिकारी विरुद्ध जारी गर्ने आदेश चाहिँ के हो त? परमादेश हो। आफ्नो संविधानले दिएको, कानुनले दिएको दायित्व र कर्तव्य पुरा नगर्ने सार्वजनिक निकाय वा पदाधिकारी विरुद्ध जारी गर्ने आदेश चाहिँ के हो त? परमादेश हो। यो कुनै पनि व्यक्ति, निजी व्यक्तिहरू विरुद्धमा जारी हुँदैन, यो कुनै सार्वजनिक पदाधिकारी वा निकाय विरुद्धमा मात्र जारी हुने आदेश चाहिँ परमादेश हो। त्यसै प्रतिषेध, प्रोहिबिसन, यसलाई क्षेत्राधिकार नाघेर हुन लागेको गैरकानुनी कार्य रोक्न जारी गर्ने आदेश चाहिँ के हो त? प्रतिषेध हो। यसले चाहिँ यसमा प्रतिषेधमा के हुन्छ भनेपछि काम भइसकेको हुँदैन, गैरकानुनी काम भइसकेको हुँदैन, गैरकानुनी कामलाई नहुनुभन्दा पहिले नै यसलाई रोक्न नदिने, हुन नदिने काम चाहिँ उत्प्रेषणले गर्छ भनेपछि प्रतिषेधले गर्छ भनेपछि उत्प्रेषणमा काम भइसकेको हुन्छ हैन। हुन लागेको कामलाई भविष्यमा प्रतिषेधले भविष्यमा हुन लागेको कामलाई रोक्ने काम गर्छ भनेपछि उत्प्रेषणले भइसकेको कामलाई के भन्छ, बदर गर्ने काम गर्दछ। त्यसै अधिकार परीक्षा, गैरकानुनी व्यक्ति सार्वजनिक पदमा नियुक्ति हुने वा भएको अवस्थामा बदर गर्न जारी गर्ने आदेश चाहिँ के हो त? अधिकार परीक्षा हो। यो कुनै पनि व्यक्ति उसको योग्यता ले नियुक्ति भएको छैन हैन, अनि त्यस्तो व्यक्ति नियुक्ति गर्ने निकाय र नियुक्ति हुने व्यक्ति दुवैलाई चाहिँ के हुन्छ, त्यस्तो गैरकानुनी व्यक्ति नियुक्ति हुनबाट रोक्ने र योग्य व्यक्ति नियुक्ति गर भनेर जारी गर्ने आदेश चाहिँ के हो त? अधिकार परीक्षा हो। त्यस्तै गरी अब यो उत्प्रेषण र प्रतिषेध बिचको भिन्नता, यसमा तपाईँहरू झुकिनुहुन्छ। यसमा मैले अलिकति हुन सक्ने गैरकानुनी काम कारबाही हुनबाट रोक्छ हैन। प्रतिषेध भनेको रोक हो, रोक्ने हो। प्रतिषेध भनेको रोक्ने हो, यसको अर्थ चाहिँ रोक्ने हो। प्रतिषेध भनेको भविष्यमा हुन सक्ने गैरकानुनी काम कारबाही हुनबाट रोक्छ भने उत्प्रेषणले सम्पन्न भइसकेका काम कारबाहीलाई बदर गर्छ। कुनै पनि काम कारबाही भइसकेको छ भनेपछि यसले बदर गर्छ उत्प्रेषणले।
त्यसैले उत्प्रेषणले विगतलाई हेर्छ भने प्रतिषेधले भविष्यलाई हेर्छ, हैन। उत्प्रेषणले विगतलाई हेर्छ, विगतमा कुनै गैरकानुनी काम भएका थिए, आफ्नो क्षेत्राधिकार नाघेर कुनै काम भएका थिए भनेपछि उत्प्रेषणले बदर गर्छ। प्रतिषेधले भविष्यमा कुनै काम हुन लाग्यो अथवा हुनेछ भनेपछि त्यस्तो कामलाई के भन्छ रोक्ने काम चाहिँ के हुन्छ, प्रतिषेधले रोक्छ। अथवा प्रतिषेधले के गर्छ भनेपछि काम भइसकेको हुँदैन भनेपछि उत्प्रेषणमा काम भइसकेको हुन्छ। अब रिट जारी हुने अवस्थाहरू के छ त? रिट जारी हुने अवस्थाहरू कसैले थप्नुहुन्छ अरू यसमा? ल, रिट जारी हुने अवस्थाहरू। रिट मूलत विभिन्न कारणबाट जारी हुने गर्दछन्। एउटा मौलिक हकको प्रचलन गराउन, त्यसै गरी पूर्वाग्रहपूर्ण ढङ्गले निर्णय गरेमा, आफ्नो क्षेत्राधिकार नाघेर निर्णय गरेमा, त्रुटिपूर्ण देखादेखि त्रुटिपूर्ण निर्णय गरेमा, अधिकार क्षेत्रको अभाव देखिएमा, सार्वजनिक हक सरोकार प्रचलन गराउन, हैन, स्वाभाविक अधिकार क्षेत्रको दुरुपयोग गरेमा रिट जारी हुन्छ। कसैले आफ्नो अधिकार क्षेत्र नाघेर गरेको निर्णय, स्वाभाविक अधिकारको प्रयोग दुरुपयोग गरेको निर्णय, हैन, प्राकृतिक न्याय अवस्थाहरू चाहिँ यो हुन्। मौलिक हकको प्रचलन गराउन रिट जारी हुन्छ, पूर्वाग्रहपूर्ण ढङ्गले निर्णय गरेमा, सार्वजनिक हक सरोकारको प्रचलन गराउन रिट जारी हुन्छ, स्वाभाविक अधिकारको दुरुपयोग गरेमा रिट जारी हुन्छ, हैन, आफूले पाएको अधिकार भन्दा बढी अधिकार प्रयोग गरेमा चाहिँ के गर्छ, अन्याय गर्ने पक्षले चाहिँ रिट जारी गर्छ। त्यो रिट जारी गर्ने काम सर्वोच्च अदालत र उच्च अदालतको हुन्छ। त्यसरी प्राकृतिक न्यायको सिद्धान्त उल्लङ्घन गरेमा, अर्को पक्षलाई नसुनेर जबरजस्ती आफ्नो चाहिँ निर्णय गरेमा, हैन, त्यसरी देखादेखि कानुन त्रुटि गरेमा, अधिकार क्षेत्रको अभाव भएमा चाहिँ रिट जारी हुने अवस्थाहरू रहन्छन्। अब यसको निष्कर्षमा रिट कुनै पनि कानुनी हकको प्रचलन गराउन नागरिकले प्राप्त गर्ने अधिकार हो, जो सार्वजनिक अधिकारीबाट मात्र जारी गरिन्छ। त्यसैले यस्तो विशेषाधिकार आदेश जारी गर्दा कानुन र न्यायका मान्य सिद्धान्त लगायत सुविधा, सन्तुलन र अपरिहार्य क्षतिको सिद्धान्त जस्ता आधारभूत सिद्धान्तलाई आत्मसात गर्दै न्याय सम्पादन गर्नु जरुरी हुन्छ भनेर लेखाएको छ। तपाईँको 5 नम्बरमा निष्कर्ष लेख्नु पर्दैन, होइन, तर 10 नम्बरको निष्कर्ष अनिवार्य लेख्नुपर्छ। अब 6 नम्बरको कसैले भन्नुहुन्छ? भन्नु त एनीबडी?
लिखित जवाफ तयार गर्दा विचार गर्नुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। लिखित जवाफ कुनै विषयमा अदालतले कारण देखाउ आदेश जारी गरी कुनै प्रश्नको उत्तर मागेकोमा सोको प्रत्युत्तर स्वरूप दिइने जवाफ नै लिखित जवाफ हो। लिखित जवाफ तयार गर्दा विचार गर्नुपर्ने कुराहरू: सम्बन्धित अदालतको क्षेत्राधिकार अन्तर्गत रिट परेको हो होइन, निवेदकलाई रिट निवेदन गर्ने अधिकार छ छैन, विपक्षी बनाउनु पर्नेलाई विपक्षी बनाएको छ छैन, अनुचित विलम्ब भएको छ छैन, वैकल्पिक उपचारको बाटो छ छैन, अदालतले उपचार प्रदान गर्न सक्छ वा सक्दैन, समानान्तर अधिकार क्षेत्र अन्तर्गत अन्यन्त्र उपचार मागेको छ छैन, clean hand, clean mind, clean heart and clean अब्जेक्टिभ्सका साथ अदालत प्रवेश गरेको छ छैन। अन्त्यमा दुई वा दुईभन्दा बढी निकायको कामका सम्बन्धमा चुनौती भएमा कानुनको व्याख्या, वैधता आदि कुरामा सम्बन्धित दुई वा सोभन्दा आवश्यक निकायमा छलफल गरी एकै प्रकारको लिखित जवाफ तयार पार्नु पर्दछ।
गुड।
सर, यो 4 नम्बर सर, रिटको यति लेखे हुन्छ सर यो?
हजुर हजुर।
रिटको प्रकारको यो 4 नम्बरलाई यति मात्र लेख्दा हुन्छ र सर?
रिटको प्रकार यति नै हुन्छ, अरू छैन, अरू थप्न मिल्दैन।
यो व्याख्या सर, व्याख्या यतिले हुन्छ?
यतिले हुन्छ, किनभने 4 नम्बर छ होइन,
हजुर।
तपाईँले यति लेख्दा हुन्छ। अब के छ भने अब निषेधाज्ञा भन्ने छ होइन, जिल्ला अदालतले जारी गर्न सक्ने निषेधाज्ञालाई रिट मानिँदैन। यो चाहिँ हजुर हजुर
थप्ने के गर्ने सर त्यसलाई लास्टमा? निषेधाज्ञालाई थप्ने के गर्ने? निषेधाज्ञा लास्टमा थप्न मिल्छ कि मिल्दैन?
मिल्न त मिल्छ, तर यसलाई चाहिँ यो चाहिँ रिट होइन, निषेधाज्ञा थप्न मिल्छ, तर यसलाई चाहिँ रिट तपाईँले भनिदिनु पर्ने हुन्छ है।
जिल्लालाई प्रकारमा गर्ने होइन? हस्।
निषेधाज्ञा थप्न मिल्छ। है मैले यो अलिकति सर्ट गर्न भनेको अलिकति यसमा के भने केही थप्नु अलिकति लामो वाक्य बनाउन सक्नुहुन्छ होइन, मैले अलिक सर्टकटमा बनाइदिएको।
हजुर।
तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ कि भनेर है।
हजुर सर।
अब यो पनि छुट्याइदिएको छु मैले, यो पनि तपाईँले हेर्नु होला। यो चाहिँ यो धेरैजसो मान्छेहरू यसमा झुकिनुहुन्छ तपाईँहरू, उत्प्रेषण र प्रतिषेध भनेको है। यसमा यो मैले छुट्याइदिएको छु। त्यसै यो रिट जारी हुने अवस्थाहरू यति लेखेको हुन्छ। त्यसै धेरै
जारी हुने अवस्था अझै लेखेको हुन्छ?
अझै थप्न सकिन्छ, थप्न सकिन्छ, केही छैन, थप्न त
किनकि यसमा त धेरै कम भयो नि 4 नम्बरमा।
होइन, अब मागेकै यति हो होइन, तपाईँले जे धेरै लेखेर काम छैन। कानुनमा तपाईँले धेरै त्यो भाषा, धेरै तपाईँले भाषा त्यो लेख्न मिल्दैन, तपाईँले जे छ ठ्याक्क त्यो कुरा लेख्ने हो कानुनमा। अरू जस्तो
सर यो नोट भाइबरमा राखिदिनु सर।
प्रशासनमा जस्तो तपाईँले प्रशासन जस्तो थपघट गर्ने यो हुँदैन। अब जे जे तपाईँले जे कानुनमा व्यवस्था छ ठ्याक्कै त्यही लेख्ने हो होइन। यसमा थप
गैर कानुनी थुनुवालाई मुक्त गर्न पनि जारी गर्छ, त्यो लेख्न सकिन्छ?
हो एकदम, त्यो बन्दी प्रत्यक्षण लेख्ने हो। बन्दी प्रत्यक्षण रिट जारी हुने अवस्थामा उत्प्रेषण रिट जारी हुने अवस्था, परमादेश रिट जारी हुने अवस्था, प्रतिषेध रिट जारी हुने अवस्था, अधिकार पक्ष रिट जारी हुने अवस्था, यी सबैको एकमुष्ट लेखिदिन सकिन्छ। यसमा तपाईँको त्यो पनि लेख्न सकिन्छ। थुनामुक्त गर्न आदेश, थुनामुक्त गर्न होइन, त्यो पनि थप्न मिल्छ। यो सबै भनेको यो जति छ नि यो रिट जारी हुने यो तिनटैको यो पाँचैवटाको सम्मिश्रण हो क्या, बुझ्नुभयो? यो सम्मिश्रण। ल अब लिखित जवाब, लिखित जवाब भनेको रिट निवेदनमा विपक्षी बनाएको व्यक्तिबाट दिने प्रतिवाद हो है, होइन? जसले रिट हाल्छ नि, जसले सार्वजनिक सडकको विवाद अथवा कुनै पनि कानुनी विषयमा रिट जारी गर्छ, रिट जसले रिट निवेदक हुन्छ त्यसले चाहिँ कोलाई विपक्षी बनाएको हुन्छ, त्यो विपक्षीले त्यो रिट हाल्ने व्यक्तिलाई अदालतले के गर्छ, के हो यो विषयमा रिट निवेदकले उठाएको विषय के हो होइन, तपाईँको धारणा के छ भनेर उसले लिखित जवाब प्रस्तुत गर्छ। जस्तै मानौ मैले तपाईँको कसैको नाममा रिट निवेदन लिएँ होइन, कानुनी हक अधिकार हनन गर्यो होइन, मेरो चाहिँ अपहरण, मेरो चाहिँ वैयक्तिक अपस्तु विरुद्धमा जसले मलाई विपक्षी बनाएको छु त्यो विषयले निवेदकले उठाएको विषय के के हो त भनेर अदालतले चाहिँ लिखित जवाब प्रस्तुत गर्न 15 दिने म्याद जारी गर्छ अथवा होइन, बन्दी पक्षीकरणमा 7 दिने म्याद, 15 दिने म्याद दिन्छ अदालतले, लिखित जवाब पेश गरो विपक्षीको नाममा भनेर चाहिँ आदेश दिन्छ। हो त्यो विपक्षीले चाहिँ दिने आदेश चाहिँ के हो त, लिखित जवाब हो। अब लिखित जवाबमा जवाब तयार अथवा विचार गर्दा अथवा विचार ध्यान गर्दा ध्यान गर्नुपर्ने कुराहरू होइन, तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू, विचार गर्नुपर्ने कुराहरू के हो त? अब यसमा लेख्दाखेरि तपाईँले अलिकति यो अलिकति ब्याकग्राउन्ड लिनुपर्छ थोरै है, सबैमा मिल्न, कुनैमा मिल्छ कुनैमा मिल्दैन होइन, तपाईँ मिल्ने जतिमा लेख्नुपर्छ। यसले के गर्छ, तपाईँको नम्बर आउँदैन, तर यसलाई चाहिँ एउटा चाहिँ के भन्छ, तपाईँको क्वेसनको ओजन, एन्सरको ओजन बढाउँछ क्या। यसमा 0.5 तपाईँको दिउँ दिउँ जस्तो बनाउँछ क्या। त्यही भएर यो कुरा तपाईँहरूले थप्नुपर्छ। अब यो लिखित जवाफमा तपाईँले कस्तो भन्छ, आफ्नो तर्फबाट र विपक्षीको तर्फबाट दुइटैबाट लेख्नुपर्ने हुन्छ अलिकति है, दुई चार पोइन्ट आफ्नो तर्फबाट आफूले के के गर्नुपर्छ होइन, लिखित जवाफ तयार गर्दा तोकेको म्यादभित्र दिनुपर्छ होइन, भाषाहरू शिष्ट नरम र मर्यादित संयमित हुनुपर्छ भन्छ, तोकेको ढाँचा रित पुर्याएको हुनुपर्छ भन्ने यो आफ्नो तर्फबाट। विपक्षीको तर्फबाट विपक्षीले रिट जारी हुने आधार र कारण छ कि नै होइन, रिट निवेदन क्षेत्राधिकार अन्तर्गत परेको छ कि छैन होइन, अनि उसको हकदैया छ कि छैन, अनुचित विलम्ब गरेको छ कि छैन, उपचारको बाटो सही रोजिएको छ कि छैन होइन, उपचार त्यसपछि चाहिँ विपक्षी बनाउनलाई विपक्षी बनाएको छ कि छैन, नबनाउने मान्छेलाई विपक्षी बनाइदिएको छ कि होइन, यी सबै कुराहरू चाहिँ हेर्नुपर्छ है। अब लिखित जवाब तयार गर्दा जानु पर्ने, लिखित जवाब निवेदनमा विपक्षी तर्फबाट प्रस्तुत गरेको लिखित खण्डन हो। रिट निवेदन प्रकार अनुसार लिखित जवाबको विषयवस्तु भिन्न हुन्छ होइन, रिट निवेदनको प्रकार अनुसार लिखित जवाबको विषयवस्तु भिन्न हुन्छ होइन, बन्दी प्रत्यक्षीकरण, उत्प्रेषण, परमादेश सबै रिट निवेदन हुन्छ, त्यसमा फरक फरक विषयवस्तु हुन्छ, फरक फरक लिखित जवाब गर्नुपर्ने हुन्छ। तर यद्यपि सामान्यतया सबैजसो रिटमा लिखित जवाब तयार गर्दा ध्यान अनुसार विचार गर्नुपर्ने कुराहरू भनेर लेख्नु। अब सुरुमा 1 नम्बरमा के छ, लिखित जवाब तयार गर्दा तोकेको म्यादभित्र दिनुपर्छ, 15 दिने म्याद छ भने 15 दिनभित्र, अथवा म्याद थप्ने अझै मलाई म्याद लिखित जवाब मलाई समय चाहियो भने चाहिँ अझै म्याद थपको लागि निवेदन दिन सक्ने, होइन? 7 दिनभित्र भने 7 दिनभित्र दिनु पर्यो। लिखित जवाबको भाषा शिष्ट, मर्यादित र संयमित हुनुपर्छ, होइन? भाषा शिष्ट, मर्यादित, संयमित हुनुपर्छ। तोकेको ढाँचा, प्रक्रिया र रीत मिलेको हुनुपर्छ, होइन? त्यसपछि निवेदकले माग गरेको विषयमा क्रमबद्ध जवाफ र खण्डन गरेको हुनुपर्छ, होइन? प्रकरण छुट्याएर 1 2 3 1 2 3 4 5 यसरी मिलाएर चाहिँ खण्डन गर्नुपर्छ, होइन? त्यसरी रिट जारी हुनु नपर्ने आधार र कारणहरू के के हुन् खुलाउनु पर्छ, होइन? साथै रिट निवेदन सम्बन्धित अदालतको अधिकार क्षेत्र अन्तर्गत छ छैन, होइन भन्ने कुरो विचार गर्नुपर्छ। निवेदकको रिट निवेदन गर्ने अधिकार छ छैन, उसले रिट निवेदन गर्ने अधिकार उसको हो कि होइन भन्ने कुरा विचार गर्नुपर्छ। त्यस्तै गरी चाहिँ अनुचित विलम्ब गरी पेश गरेको छ छैन, होइन? दाबी अनुचित विलम्ब गरी पेश गरेको छैन, सही उपचारको बाटो रोजेको छ कि छैन, अन्य उपचारको बाटो थियो कि एकचोटि रिटमा किन गयो भन्ने कुरा पनि विचार गर्नुपर्छ। अदालतको उपचार दिन सक्छ सक्दैन, होइन? त्यसरी चाहिँ वैकल्पिक उपचारको बाटो थियो कि थिएन, अन्य कुनै उपचारको बाटो थियो कि, मेलमिलाप गर्न सकिन्थ्यो कि होइन, त्यो सबै कुरामा विचार गर्नुपर्छ। विपक्षीले बनाउनु पर्नेलाई विपक्षी बनाएको छ कि छैन, निवेदकले हक हनन भएको भनिएको हक अधिकार संविधान त निलम्बित अवस्थामा छ छैन, होइन? अदालतमा प्रश्न उठाउन सक्ने विषय हो होइन, होइन? अदालतको क्षेत्राधिकार अन्तर्गत पर्छ पर्दैन, त्यस्ता कुराहरू समान्तर अधिकार क्षेत्र अन्तर्गत अन्यत्र उपचार मागेको अवस्था छ छैन, होइन? रिट निवेदनमा उल्लेखित विषयमा अदालतबाट कुनै सिद्धान्त प्रतिपादन भएको छ कि छैन, यो रिट निवेदन लिन पाइँदैन, यो कानुनी उपचार हो, यसका वैकल्पिक उपचार व्यवस्था छन् भन्ने कुनै सिद्धान्त प्रतिपादन भएको छ कि छैन, सफा र स्वच्छ हातबाट प्रवेश गरेको छ कि छैन, दुःख दिनलाई प्रवेश गरेको छ कि होइन, कुनै अन्य रेसिपीले प्रवेश गरेको छ कि, ती सबै कुराहरूको विचार गर्नुपर्ने हुन्छ। अन्त विपक्षी बनाएको व्यक्तिबाट रिट जारी हुनु नपर्ने आधार र कारण खोली होइन तयार गरिएको प्रतिवाद हो। लिखित जवाब माथि उल्लेखित कुरालाई ध्यान दिन सकेको खण्डमा, साउन्ड आयो, माथि उल्लेखित कुरालाई ध्यान दिन सकेको खण्डमा सामान्य सम्भावित त्रुटि कम हुन गई लिखित जवाबको प्रभावकारिता वृद्धि हुन सक्ने देखिन्छ भनेर भन्यो है। अब 6 नम्बर क्वेसन, अदालतको क्षेत्राधिकार भन्नाले के बुझिन्छ, क्षेत्राधिकार सिद्धान्तहरू उल्लेख गर्नुहोस्।
यो अनुचित विलम्ब भनेको के रहेछ सर?
अनुचित विलम्ब भनेको ढिला गरेको, आफूले समयमा सुतेर बसिराख्ने अनि समयमा नजाने, ढिला गर्ने, गर्यो कि समयमै गयो भन्ने हुन्छ क्या त्यो अनुचित विलम्ब भनेको है। अब क्वेसन नम्बर 6 मा अदालतको क्षेत्राधिकार भन्नाले के बुझिन्छ, क्षेत्राधिकारको सिद्धान्तहरू उल्लेख गर्नुहोस्। 2 + 3 है, क्षेत्राधिकार 2 नम्बर र सिद्धान्त 3 नम्बर। अब अदालतको क्षेत्राधिकार भनेको के हो त? अदालतले मुद्दा सुन्न र निर्णय गर्न पाउने अधिकार नै क्षेत्राधिकार हो है। अदालतले मुद्दा सुन्न पाउने, निर्णय गर्न पाउने र अधिकार नै के हो त? क्षेत्राधिकार हो। कुनै पनि काम गर्न अदालतले प्राप्त गरेको संवैधानिक कानुनी अधिकार नै अदालतको क्षेत्राधिकार हो हैन। त्यस्तो क्षेत्राधिकार देशको सर्वोच्च कानुन संविधान र कानुनले प्रदान गरेको हुन्छ हैन। अदालतले कुनै पनि मुद्दाको कारबाही, सुनवाई र किनारा गर्ने र सोको कार्यान्वयन गर्ने तथा आवश्यकता अनुसार कानुनको व्याख्या गर्ने अधिकारलाई नै अदालतको क्षेत्राधिकार भनिन्छ। कुनै पनि अदालतले संविधान र कानुनले दिएको परिधिभित्र रही, सीमाभित्र रही मुद्दाको कारबाही, सुनवाई, किनारा गर्ने, फैसला कार्यान्वयन गर्ने हैन, आफ्नो अपहेलना मुद्दामा कारबाही चलाउन सक्ने हैन, यी सबै अधिकारहरू के हुन् त? अदालतको क्षेत्राधिकार अन्तर्गत पर्दछन् हैन। त्यसै गरी संविधान र कानुनले अधिकार क्षेत्रको व्यवस्था गरेको हुन्छ। कुनै पनि देशको संविधान र कानुनले अधिकार क्षेत्रको व्यवस्था गरेको हुन्छ। अधिकार क्षेत्रविहीन अदालतले मुद्दाको सिलसिलामा गरेको कारबाही, सुनवाई, आदेश र निर्णय बदर हुन्छ। कुनै पनि अदालतले आफ्नो क्षेत्राधिकार बिना गरेको निर्णय चाहिँ के हुन्छ? बदर हुन्छ। पछि पक्षले थाहा पायो, कुनै पनि पक्ष विपक्षले थाहा पायो यसको अधिकार, यो अदालतको अधिकार क्षेत्र थिएन भनेपछि थाहा आएर थाहा भयो भने त्यो अदालतले गरेको निर्णय बदर हुन्छ। चाहे उसको पक्षको पक्षमा होस् अथवा विपक्षमा होस्, त्यो सबै निर्णय चाहिँ बदर हुन्छ हैन। त्यही भएर अधिकार क्षेत्रविहीन अदालतले मुद्दाको सिलसिलामा गरेको कारबाही, सुनवाई, आदेश र निर्णय के हुन्छ? बदर हुन्छ। मुलुकी देवानी कार्यविधि संहिताको दफा 16 मा अदालतको क्षेत्र अधिकार क्षेत्र सम्बन्धमा व्यवस्था गरिएको छ, हैन? मुद्दाको कारबाही, किनारा, सुनवाई, हैन, फैसला गर्ने सम्बन्धी व्यवस्था गरिएको छ। त्यसरी संविधानको धारा 133, धारा 144, धारा 151 मा तिनै तहका अदालतको अधिकार क्षेत्र सम्बन्धमा व्यवस्था गरिएको छ। धारा 133 मा सर्वोच्च अदालतलाई मौलिक हक उप अनुचित उल्लङ्घन गरेमा, मौलिक हकको हनन भएमा चाहिँ त्यस्ता हकहरूको प्रत्याभूति गर्ने व्यवस्था गरिएको छ, हैन? कुनै पनि चाहिँ कानुन संविधानसँग बाँधिएमा अथवा सङ्घीय कानुन प्रदेश कानुन सङ्घीय कानुनसँग बाँझिएमा, हैन, गाउँसभा र नगरसभाले बनाएको कानुन प्रदेश कानुन र सङ्घीय कानुनसँग बाँझिएमा त्यस्तो बाँझिएको कानुन चाहिँ बदर गर्ने काम चाहिँ के गर्छ? सर्वोच्च अदालतले गर्छ। अदालत, हैन, 151 मा जिल्ला अदालतले पनि चाहिँ के गर्छ? चाहिँ आफ्नो अधिकार क्षेत्रको व्यवस्था गर्छ। अधिकार क्षेत्र विशेष गरी दुईटा हुन्छ तपाईँको, असाधारण अधिकार क्षेत्र र साधारण अधिकार क्षेत्र हुन्छ है। म्युट गर्नु है। असाधारण अधिकार क्षेत्र अन्तर्गत के के हुन्छ? रिट क्षेत्राधिकार जारी गर्न सक्ने, न्यायिक पुनरावलोकन गर्न सक्ने, हैन, ज्युडिसियल रिभ्यू गर्न सक्ने अधिकार हुन्छ। त्यस्तै गरी चाहिँ सार्वजनिक सरोकारको विवाद हेर्न सक्ने अधिकार, त्यो तिनवटा हुन्छ। असाधारण अधिकार क्षेत्र अन्तर्गत के हुन्छ? रिट क्षेत्राधिकार, न्यायिक पुनरावलोकनको अधिकार क्षेत्राधिकार र सार्वजनिक सरोकारको विवाद हेर्न सक्ने अधिकार, त्यो दुईटा हुन्छ। त्यसै साधारण अधिकार क्षेत्र अन्तर्गत के के हुन्छ? सुरु मुद्दा हेर्ने, पुनरावलोकन सुन्ने, पुनरावेदन दिने, मुद्दा दोहोर्याउने, निवेदन प्रतिवेदन सुन्ने, आफ्नो अवहेलनामा कारबाही चलाउने, माताहतका निकायको अनुगमन गर्ने, हैन, निर्देशन गर्ने र लगायतका अन्य कामहरू चाहिँ गर्ने काम के गर्छ? साधारण अधिकार क्षेत्र अन्तर्गत। असाधारण अधिकार क्षेत्र तिनवटा, रिट, न्यायिक पुनरावलोकन, सार्वजनिक सरोकार। साधारण अधिकार क्षेत्र अन्तर्गत निवेदन सुन्ने, हैन, मुद्दाको सुरु कारबाही किनारा गर्ने, हैन, त्यसैले पुनरावलोकन सुन्ने, पुनरावेदन सुन्ने, मुद्दा दोहोर्याउने, निवेदन सुन्ने, अवहेलनामा कारबाही गर्ने, यी कुराहरू चाहिँ साधारण अधिकार क्षेत्र अन्तर्गत पर्दछन्। अब क्षेत्राधिकारको सिद्धान्तहरू के के हुन् त? क्षेत्राधिकारका सिद्धान्तहरू के के हुन् भनेपछि अधिकार क्षेत्र कहिले पनि शून्यको स्थितिमा हुँदैन। जहिले पनि अधिकार क्षेत्र शून्यको स्थितिमा हुँदैन। अदालतको अधिकार क्षेत्र त्यो संविधान र कानुनले तोकेको हुन्छ। अधिकार क्षेत्र दुविधा उत्पन्न भएमा अदालतकै अधिकार क्षेत्र भए अनुमान गर्न सकिन्छ। कसैले अधिकार क्षेत्र दुविधा भएमा अथवा न्यायिक निकायमा, अर्धन्यायिक निकायमा अथवा कुनै विशेष अन्य निकायमा उजुरी गर्ने भन्ने क्वेसन आयो भने त्यो चाहिँ के हुन्छ त? अदालतको क्षेत्राधिकार नै हो भन्ने कुरो अनुमान गर्नुपर्छ। मुद्दाका पक्षहरूको आपसी सहमतिमा क्षेत्राधिकार थपक्क गर्न मिल्दैन। मुद्दाका पक्षहरूको आपसी सहमतिमा क्षेत्राधिकार थपक्क गर्न मिल्दैन। मलाई यो क्षेत्राधिकार अनुकूल छ भनेर चाहिँ क्षेत्राधिकार थपक्क गर्न मिल्दैन। अधिकार क्षेत्रविहीन अदालतले निर्णय गरेमा त्यस्तो निर्णय बदर हुन्छ। अधिकार क्षेत्रविहीन अदालतले निर्णय गरेमा त्यस्तो निर्णय बदर हुन्छ। न्यायिक क्षेत्राधिकार प्रत्यायोजन गर्न सकिँदैन, हैन? जस्तै प्रशासनिक अधिकारहरू प्रत्यायोजन गरिन्छ, त्यस्तै सर्वोच्च अदालतले आफ्नो अधिकार प्रत्यायोजन गरेर जिल्लालाई चाहिँ मुद्दा दोहोर्याउने अधिकार दिन सक्दैन, किनभने संविधानले नै दिएको मुद्दा दोहोर्याउने अधिकार चाहिँ कसलाई छ? सर्वोच्चलाई छ। त्यही भएर यो प्रत्यायोजन हुँदैन। त्यसै गरी समवर्ती अधिकार क्षेत्र भएमा कुनै पनि निकायमा जान सकिन्छ, हैन? समवर्ती अधिकार क्षेत्र भनेपछि पक्षले चुज गर्ने अधिकार हुन्छ त्यहाँ। म कुन कुन अदालत जाने भन्ने कुरा यो पक्षको चुज गर्न सक्छ। जुन समवर्ती अधिकार भएपछि जुन अदालतमा गएर पनि मुद्दा गर्न सक्छ। क्षेत्राधिकार सम्बन्धी अनभिज्ञता क्षम्य हुँदैन। मलाई क्षेत्राधिकार थाहा थिएन भन्न मिल्दैन। त्यसरी क्षेत्राधिकार देखाउने र प्रमाणित गर्ने भार वादीको हुन्छ, हैन? क्षेत्राधिकार प्रमाणित गर्ने भार चाहिँ के हुन्छ? वादीको हुन्छ। माथिल्लो अदालतको आदेशबाट मात्र क्षेत्राधिकार सिर्जना हुँदैन, हैन? माथिल्लो अदालतको आदेशबाट मात्र क्षेत्राधिकार सिर्जना हुँदैन। यो न्यायिक क्षेत्राधिकार प्रत्यारोपण गर्न सकिँदैन भन्नेसँग सम्बन्धित छ है। ठुलो क्षेत्राधिकारको अगाडि सानो क्षेत्राधिकार समाप्त हुन्छ, हैन? त्यसरी गलत निकायमा जानेलाई मद्दत गर्न सक्दैन, हुँदैन, मद्दत हुँदैन, हुन सक्दैन भनेको गलत निकायमा जानेलाई मद्दत हुन सक्दैन। अथवा एउटा अदालतमा जानुपर्ने अर्को अदालतमा गयो भने चाहिँ गयो भने त्यसलाई चाहिँ अदालतले चाहिँ हदम्याद सकियो भनेपछि उसले चाहिँ क्षम्य पाउँदैन, उसको सकियो। ल, यसमा केही छ? 7 नम्बरको वारिसनामा र सकारनामाको परिचय दिनुहोस्, कसले भन्नुहुन्छ? कोही हुनुहुन्छ? ल, वारिसनामा भनेको के हो त? अदालतमा आफै उपस्थित भई मुद्दा दायर गर्न वा प्रतिरक्षा गर्न नसक्ने अवस्थाका व्यक्तिले कारण खोली सोही प्रयोजनका लागि लिखित रूपमा नियुक्त गरेको प्रतिनिधिलाई वारिस भनिन्छ। अदालतमा जो जान सक्दैनन्, आफ्नो प्रतिरक्षा गर्न सक्दैनन्, आफू चाहिँ असमर्थ हुन्छन्, त्यस्ता व्यक्तिलाई आफ्नो वारिस नियुक्ति गरी, आफ्नो प्रतिनिधि नियुक्ति गरी सो मुद्दाको काम कारबाही गर्न पाउने एउटा चाहिँ नियुक्त गरेको प्रतिनिधिलाई वारिस भनिन्छ। मुद्दामा सामान्य काम कारबाहीलाई साधारण वारिस र मुद्दाको सम्पूर्ण काम कारबाहीलाई अधिकृत वारिसको नियुक्ति गरेको हुन्छ, हैन? तारिख लिनेदेखि लिएर, हैन, त्यसरी मुद्दा चाहिँ वकालतनामा गर्ने सबै कुरा चाहिँ यो साधारण वारिसले गर्छ। मुद्दाको सम्पूर्ण काम कारबाही गर्ने काममा चाहिँ अधिकृत वारिस नियुक्ति गरेको हुन्छ। अधिकृत वारिसले को बढी अधिकार हुन्छ भनेपछि साधारण वारिसको थोरै अधिकार हुन्छ, है। वारिसको अधिकार मुद्दामा पक्षले नियुक्त गर्दा वारिसनामा लेखिए अनुसार हुन्छ। वारिसको अधिकार चाहिँ पक्षले नियुक्त गर्दा वारिसनामा लेखिए अनुसार हुन्छ, हैन? वारिसनामाले पक्षको अधिकार कुनै व्यक्तिलाई वैधानिकता प्रदान गर्छ। वारिसनामाले पक्षको अधिकार कुनै पनि व्यक्तिलाई वैधानिक रूपमा प्रदान गर्छ अथवा कानुनी रूपमा प्रदान गर्छ। यो वारिसनामा कानुन बमोजिम तोकिएको ढाँचामा रित पुर्याएर तयार गरिन्छ। वारिसनामा कानुन बमोजिम तोकिएको ढाँचामा रित पुर्याएर तयार गरिन्छ। वारिसनामा अदालत बाहिर तयार गर्ने लिखत हो, अर्थात् यो घरसारको लिखत हो, हैन? अदालत बाहिर तयार गर्ने लिखत चाहिँ वारिसनामा हो। एकैछिन। ल, अब के रहेछ? वारिसनामा भनेको घर सार बाहिर अथवा घर सारको लिखत हो अथवा अदालतभन्दा बाहिर गर्ने लिखत भनेको वारिसनामा हो, है। अदालतभन्दा भित्र जो सार्वजनिक अधिकारी, श्रेष्ठदार, कानुन अधिकृतले प्रमाणित गरेपछि त्यो चाहिँ साकारनामा हुन्छ। साकारनामा भनेको सकार्ने, वारिसनामा भनेको प्रतिनिधित्व गर्ने हो। त्यो सबै बाहिरै रेडी बनाएर ल्याएका हुन्छन्, भित्र चाहिँ त्यसलाई चाहिँ एउटा वैधानिकता दिने काम मात्रै गरिन्छ भने त्यसलाई साकारनामा भन्छ। वारिसनामा वारिसको अधिकार मुद्दामा पक्षले नियुक्त गर्दा वारिसनामा लेखिए अनुसार हुन्छ। उसले कति अधिकार दिएको हुन्छ त्यही कुरामा लेखिएको हुन्छ, त्योभन्दा बढी अधिकार दिएमा उसले चाहिँ प्रयोग गर्न पाउँदैन। वारिसनामाले पक्षको अधिकार कुनै पनि व्यक्तिलाई वैधानिक रूपमा प्रदान गर्छ। वारिसनामामा कानुन बमोजिम तोकेको ढाँचामा रित पुर्याई तयार गरिन्छ। वारिसनामाको ढाँचा देवानी कार्यविधि संहितामा पनि उल्लेख गरेको छ। अदालत बाहिर तयार गरिएको लिखत हो, अर्थात् यो घरसारको लिखत हो। अब साकारनामा भन्नाले वारिसनामामा दिने व्यक्तिले व्यक्तिको तर्फबाट मुद्दामा सही ढङ्गले प्रतिनिधित्व गर्न योग्य छु भनी अदालत समक्ष गरिएको कबुल नै साकारनामा हो। अथवा वारिसनामामा म योग्य छु, मलाई कुनै पनि मुद्दामा मैले लागेको छैन, म फौजदारी मुद्दा अभियोगबाट पीडित पनि छैन, मलाई कुनै सरकारी बिगो अथवा चाहिँ सरकारी तिर्नु बुझाउनु छैन भनेर चाहिँ अदालत समक्ष आएको म योग्य छु, म चाहिँ सक्षम छु भनेर कबुल गर्नु नै के हो त? साकारनामा हो। अथवा वारिसनामाको लिखतलाई वैधानिक दिने हैन काम चाहिँ साकारनामाले गर्छ। साकारनामा भन्नाले वारिसनामा दिने व्यक्तिको तर्फबाट अदालतमा सही ढङ्गले प्रतिनिधित्व गर्न योग्य छु भनी अदालत समक्ष गरेको कबुल नै साकारनामा हो। वारिसनामा सम्पन्न भए पश्चात वारिसले अदालतमा कानुन बमोजिम तोकेको ढाँचा र रित पुर्याएर अर्को लिखत तयार गरी अदालतबाट स्वीकृति प्रदान गरिन्छ, त्यो नै के हो त? साकारनामा हो हैन। साकारनामामा वारिस कानुन बमोजिम करार योग्य र मुद्दाको प्रतिनिधित्व गर्ने योग्य छ कि छैन, आफू वारिस बस्न मन्जुर रहेको, अदालतबाट लागेको दण्ड जरिवाना तिर्न बाँकी नरहेको, सरकारी बिगो अदालती शुल्क तिर्न बुझाउन बाँकी नरहेको, कृत्य जालसाजी भ्रष्टाचार र अनैतिक पतन नदेखिने फौजदारी अभियोगमा सजाय नपाएको देखिएको हुन्छ, नपाएको लेखिएको हुन्छ। लेखिएको हुन्छ हैन। यसरी वारिसनामामा मुद्दाको पक्षले वारिसलाई मुद्दामा आफ्नो तर्फबाट प्रतिनिधित्व गर्ने अधिकार प्रदान गर्छ। वारिसनामाले मुद्दाको पक्षले वारिसलाई मुद्दामा आफ्नो तर्फबाट प्रतिनिधित्व गर्ने अधिकार प्रदान गर्छ भने साकारनामाले पक्षले आफू कानुन बमोजिम वारिस हुन योग्य रहेको र आफ्नो दायित्व पुरा गर्न सक्षम रहेको भन्ने कुराको सुनिश्चित गर्छ। त्यही भएर अघि पनि मैले भने वारिसनामा भनेको वारिसमा म प्रतिनिधित्व गर्न अधिकार दिने हो, अधिकार हस्तान्तरण गर्ने हो। साकारनामा भनेको त्यो साकार वारिसनामा बमोजिमको काम गर्न म योग्य छु है, म कानुन बमोजिम योग्य छु, मलाई आफ्नो दायित्व पुरा गर्न योग्य छु, मलाई कुनै पनि दण्ड जरिवाना तिर्न बाँकी छैन, सरकारी विभागको अदालत शुल्क तिर्न बाँकी छैन, भ्रष्टाचार र अनुमति भ्रष्टाचार र जालसाजी अनैतिक कार्य गरेको छैन भनेर चाहिँ गरेको कबुल हो चाहिँ के हो त? साकारनामा हो। साकारनामा भनेको साकार गर्ने अथवा स्वीकार गर्ने भनेर बुझ्नुहोस् के है। यसरी अब तपाईँको 8 नम्बरमा संवैधानिक इजलास सम्बन्धी संविधान भएको व्यवस्था उल्लेख गर्नुहोस्। यो त सजिलो छ, संविधानमा भएको व्यवस्थाहरूलाई तपाईँहरूले लेख्ने हो हैन। संवैधानिक इजलास, संवैधानिक इजलास भनेको के हो त भनेको सर्वोच्च अदालतमा रहने इजलास नै संवैधानिक इजलास हो हैन। संविधानको धारा 137 बमोजिम सर्वोच्च अदालतमा एक संवैधानिक इजलास रहने व्यवस्था छ हैन, जसमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेका अन्य 4 जना न्यायाधीश रहने व्यवस्था छ। प्रधान न्यायाधीश र न्याय परिषद सिफारिसमा अन्य 4 जना न्यायाधीश रहने व्यवस्था छ। अब संवैधानिक इजलासले के के गर्छ त? संवैधानिक इजलासले दिएका मुद्दाको सुरु कारबाही किन गर्ने गर्छ? सङ्घ र प्रदेश, प्रदेश प्रदेश, प्रदेश र स्थानीय तह, स्थानीय तह र स्थानीय तहहरू बीचको अधिकार क्षेत्रको बारेमा विवाद उत्पन्न भएमा संवैधानिक इजलासले हेर्ने गर्छ है। सङ्घ र प्रदेश, प्रदेश प्रदेश, प्रदेश स्थानीय तह र स्थानीय तह स्थानीय तह हैन बीचको अधिकार क्षेत्रमा विवाद भएमा संवैधानिक इजलासले हेर्ने गर्छ। त्यस्तै गरी सङ्घीय संसद वा प्रदेश सभाको सदस्यको निर्वाचन सम्बन्धी विवाद वा सङ्घीय संसद वा सदस्य वा प्रदेश सभाको सदस्य अयोग्यता सम्बन्धी विवाद कसैले प्रश्न उठायो, निज व्यक्ति सङ्घीय संसद वा प्रदेश सभाको निर्वाचित हुन योग्य छैन भनेर कसैले प्रश्न उठायो भने त्यो विवाद हेर्ने काम पनि कसले गर्छ त? संवैधानिक इजलासले गर्छ। त्यस्तै गरी संविधान प्रदत्त मौलिक उपर अनुचित बन्देज लगाएको अवस्थामा हैन, कुनै गम्भीर मौलिक हक हनन गरेको अवस्थामा पनि चाहिँ संवैधानिक इजलासले हेर्ने गर्छ। त्यस्तै गरी संविधानसँग कुनै कानुन बाँझिएकोमा, संविधानसँग बाँझिएकोमा वा प्रदेश सभाले बनाएको कानुन सङ्घीय कानुनसँग बाँझिएकोमा वा नगरसभा वा गाउँसभाले बनाएको कुनै कानुन सङ्घीय कानुन वा प्रदेश कानुनसँग बाँझिएकोमा अमान्य वा बदर घोषित गर्ने काम पनि के गर्छ? संवैधानिक इजलासले गर्छ। के गर्दो रहेछ? संविधानसँग कुनै कानुन बाँझिएमा वा प्रदेश कानुनले बनाएको कानुन सङ्घीय कानुनसँग बाँझिएमा, त्यस्तै गरी गाउँसभा र नगरसभा र प्रदेश सभाले बनाएको कानुन सङ्घीय कानुनसँग बाँझिएमा चाहिँ के गर्छ? हेर्ने काम गर्छ। त्यस्तै गरी अन्य यसका साथै गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको सर्वोच्च अदालतमा विचाराधीन कुनै मुद्दामा संवैधानिक इजलासबाट हेर्न सक्ने व्यवस्था संविधानमा गरेको छ हैन।
जस्तै यसको उदाहरणको रूपमा संसद विघटन, संसद विघटनको मुद्दा पनि एउटा गम्भीर संवैधानिक प्रश्नको रूपमा उठेको थियो र त्यो उठेको विषयलाई चाहिँ सर्वोच्च अदालतले के गर्छ, सम्बन्धित इजलासमा हेर्न भन्ने निर्णय गर्यो। र यसरी बेला बेलामा कुनै संवैधानिक गम्भीर संवैधानिक प्रश्न उठ्ने होइन, राज्यको चासो र चिन्ताको विषय रहेछ भने चाहिँ त्यो चाहिँ के हुन्छ, सम्बन्धित इजलासमा हेर्ने व्यवस्था गरिएको छ। त्यसरी अब प्रश्न नम्बर 9 फरक मुद्दा व्यवस्थापन पद्धति भन्नाले के बुझिन्छ, यसको र महत्त्वबारे उल्लेख गर्नुहोस् भनेको छ है। मैले लेखेको भन्दा फरक कसरी लेख्नु भएको छ? एनीबडी कोही हुनुहुन्छ? ल ल ल है। अब फरक मुद्दा व्यवस्थापन, different case management system, DCM भन्छ है यसलाई, DCM, different case management system भन्नाले के बुझिन्छ, यसको महत्त्व है। अब यसको फरक मुद्दा व्यवस्थापन भनेको तपाईँले जेनरली बुझ्न सक्नुहुन्छ, अदालतमा आउने मुद्दाहरू सबै खाले एकै खाले पद्धति, एकै खाले प्रकृतिका होइन हुँदैनन्। कुनै मुद्दा गम्भीर हुन्छन्, कुनै मुद्दा जटिल हुन्छन्, कुनै सामान्य हुन्छन् होइन। त्यस्ता जटिल, सामान्य र गम्भीर किसिमका मुद्दाहरूलाई फरक फरक ढङ्गले व्यवहार गर्नुपर्छ, उनीहरूको कार्यविधि पनि त्यही अनुसार निर्माण गर्नुपर्छ। अलिक गम्भीर खालका मुद्दालाई छिटो छरितो ढङ्गले चाहिँ मुद्दाको अन्त्य गर्नुपर्छ भन्ने मान्यतासँग सम्बन्धित चाहिँ सिद्धान्त पद्धति नै के हो त, यो फरक मुद्दा व्यवस्थापन पद्धति हो। यसले के गर्छ भनेपछि अदालतमा आउने सबै मुद्दाहरू एकै खाले पद्धति र कार्यविधि अवलम्बन नगरी मुद्दाको प्रकृति र गम्भीरताका आधारमा कारवाही र किराना गर्ने पद्धति नै फरक मुद्दा व्यवस्थापन पद्धति हो होइन। अदालतमा आउने सबै मुद्दाहरू एकै खाले हुँदैनन्, उनी एकै खाले पद्धति र कार्यविधि अवलम्बन नगरी मुद्दाको प्रकृति, मुद्दा कस्तो प्रकृति हो, जबरजस्ती करणीको छ कि भ्रष्टाचारको छ कि मानव चामलको सम्बन्धी सम्बन्ध विच्छेदको छ कि होइन, कर्तव्य ज्यानको छ कि होइन, त्यस्ता मुद्दाको प्रकृति र गम्भीरताका आधारमा कारवाही र किराना गर्ने पद्धति नै फरक मुद्दा व्यवस्थापन पद्धति हो। फरक मुद्दा व्यवस्थापन पद्धति पछिल्लो समयमा विकसित भएको मुद्दा व्यवस्थापनको आधुनिक र वैज्ञानिक पद्धति हो, जो पूर्णतया सफ्टवेयर पद्धतिमा आधारित हो। यो सफ्टवेयर पद्धतिमा आधारित हुन्छ। कुनै पनि मुद्दा सफ्टवेयरको आधारमा कुन मुद्दा कति लामो छ, कुन गम्भीर छ भनेर यो सिस्टमले नै चाहिँ पेशी चढाउने हो होइन, एउटा सिस्टमले नै पेशी चढाउने हो। अनलाइन सिस्टमबाट यो पेशी चढ्छ। आजको मुद्दा कुन गम्भीर हो त्यो डेटको आधारमा होइन, कति वर्ष पुरानो हो त्यहीको आधारमा, त्यसको आधारमा चाहिँ पेशी चढ्ने व्यवस्था हो। अनलाइन सिस्टमबाटै सफ्टवेयर पद्धतिबाट चाहिँ यो चाहिँ मुद्दा चाहिँ सुनवाई, कारवाही र सुनवाई हुन्छ है। अब यो अदालतमा आउने सबै मुद्दाहरू उस्तै हुँदैनन् होइन। मुद्दाको प्रकृति, मुद्दामा उठाएको प्रश्न, निरूपण गर्नुपर्ने विषय, मुद्दाको कारवाहीमा लाग्ने समय, स्रोत साधन, मुद्दामा संलग्न पक्षहरूको सङ्ख्या जस्ता आधारमा फरक मुद्दाहरू फरक फरक हुने हुँदा प्रत्येक मुद्दालाई फरक फरक ढङ्गले व्यवस्थापन गरी न्याय प्रक्रियालाई छिटो छरितो र अनुमानयोग्य बनाउने अवधारणा नै फरक मुद्दा व्यवस्थापन पद्धति हो है। अब हेर्नुहोस् है, फरक मुद्दा व्यवस्थापन अझै तपाईँले के बुझ्नुहोस् भनेपछि अब मुद्दाहरू एकै खाला हुँदैनन् होइन, कुनैमा प्रतिवादीहरू धेरै हुन्छन्, 10-12 जना, 15, 20, 25 जना हुन्छन् होइन। त्यो मुद्दालाई त एकै तपाईँले एउटै ट्रिटमेन्ट गरेर हुँदैन नि त होइन। अब कोही कोही ज्यान मार्ने हुन्छ, ज्यान मार्ने उद्योग हुन्छ, कसैको ज्यान गएको हुन्छ, बिचरा पीडित हुन्छ होइन, त्यो मुद्दालाई त छिटो छिटो समाधान गर्नु पर्यो नि त। अथवा कसै माना चामलमा सम्बन्ध विच्छेद हुन्छ होइन, कसैको कानुनी हक अधिकार स्थापित गर्ने मुद्दा हुन्छ, हो त्यस्ता मुद्दाहरूलाई फरक ट्रिटमेन्ट गर्नु पर्यो होइन। मुद्दामा उठाएका प्रश्नहरूको गम्भीरता हेरेर व्यवहार गर्नु पर्यो। मुद्दाको प्रकृति कस्तो छ त्यो अनुसार व्यवहार गर्नु पर्यो होइन। मुद्दामा लाग्ने समय कस्तो छ, कति जटिल छ, कति लामो छ, र लाग्ने स्रोत साधन कति खर्च लाग्छ, मान्छेहरू कति टाढा टाढाबाट आएका हुन्छन् होइन, कति धेरै कति प्रतिवादी पक्ष विपक्ष हुन्छन्, ती सबै कुराहरूलाई ख्याल गरेर होइन मुद्दाको प्रकृतिको आधारमा विभिन्न मार्ग समूहहरू निर्माण गरी सामान्य किसिमका मुद्दालाई सरल मार्ग होइन, त्यसरी जटिल प्रक्रिया मुद्दालाई विशेष मार्ग होइन अपनाएर समय सीमाभित्रै मुद्दाको फर्चुट गर्ने पद्धति नै फरक मुद्दा व्यवस्थापन पद्धति हो। अब मुद्दाको प्रकृतिको आधारमा विभिन्न मार्ग समूहहरू निर्धारण गरी कार्यतालिका बमोजिम निर्धारित समय सीमाभित्र मुद्दाको कारबाही गिराने गर्ने पद्धति हो। सामान्य प्रकृतिका मुद्दालाई सामान्य मार्ग र जटिल प्रकृतिका मुद्दालाई विशेष मार्ग अवलम्बन गरी निर्धारित समय सीमाभित्र मुद्दाको फर्चुट गर्ने पद्धति नै फरक मुद्दा व्यवस्थापन पद्धति हो अथवा डिफरेन्ट केस म्यानेजमेन्ट सिस्टम हो है। ल, अब फरक मुद्दा व्यवस्थापन पद्धति स्लाइड मुभ भएको छैन भन्नुभएको छ, मुभ भएको छैन? हेलो साथीहरू,
अघिसम्म भइरहेको थियो।
भएछ।
आएछ होइन, भएछ होइन,
भइरहेको छ सर।
फरक मुद्दा व्यवस्थापन पद्धतिको महत्त्व के छ त? फरक मुद्दा व्यवस्थापनले के गर्दो रहेछ भनेपछि अब कुनै पनि पक्ष विपक्ष मुद्दाका व्यक्तिहरूलाई चाहिँ मेरो मुद्दा कहाँ छ, कुन अवस्थामा छ, त्यसको पालो कहिले आउँछ भन्ने कुराको जानकारी हुन्छ यसले होइन। त्यो समाधि तोकिएको हुन्छ, कार्यतालिका बनाएको हुन्छ, त्यो कार्यतालिका मुजिम मुद्दाको चाहिँ कारबाही र सुनवाई हुन्छ। न्यायिक काम कारबाहीमा न्यायिक काम कारबाही पूर्वानुमान योग्य हुन्छ अथवा प्रिडिक्टेबल हुन्छ। मेरो मुद्दा कुन बेला चाहिँ फैसला हुन्छ, कुन बेला चाहिँ पेशीमा चढ्छ होइन, कुन बेला प्रमाण सङ्कलन गरिन्छ, सबै कुराहरू चाहिँ यसमा जानकारी हुन्छ होइन। त्यसरी चाहिँ
पेशीमा चढ्ने सर के सर पेशीमा चढ्ने भन्ने के भनेको रहेछ सर?
न्याय प्राप्त गर्ने। हजुर,
पेशीमा चढ्ने भनेको सर।
पेशीमा चढ्ने भनेको जस्तै आजको पेशी चढ्नु भनेको आज त्यो न्यायाधीश इजलासमा चाहिँ मुद्दा हेर्ने हो क्या, बुझ्नुभयो?
हजुर हजुर हजुर
आज जस्तै पेशीमा चढ्नु भनेको आज जस्तै भोलि आइतबार कुन कुन मुद्दा पेशीमा चढ्छन् भनेको त्यो मुद्दाहरू इजलाससम्म चाहिँ हेर्ने होइन, कुन कुन मुद्दाहरू इजलासमा चाहिँ हेरिन्छ भनेको पेशीमा त पेशी व्यवस्थापन भन्छ के, पेशी व्यवस्थापन।
हजुर हजुर
एउटा अर्को छ पेशी व्यवस्थापन,
भनेको हेर्ने सर।
पेशी व्यवस्थापन पद्धति भन्ने छ। यो फरक मुद्दा पेशीमा चढ्छन् होइन, सिस्टमले देखाउने हो, कम्प्युटरबाटै आउने हो कि सिस्टमबाट।
हजुर
अनि त्यसै सोमबार कुन कुन पेशीमा चढ्छन् हो, यिनी यो पद्धति चाहिँ के हो त फरक मुद्दा व्यवस्थापन, यो अटोमेटिक आउने अटोमेसन सिस्टम, यो चाहिँ यो पद्धति हो।
हजुर
अहिले लागू भइसकेको छ हाम्रो सर्वोच्च अदालतमा यो
हजुर
4-5 वर्ष भयो है।
हस् हस्।
अब फरक मुद्दा व्यवस्थापनको महत्त्व के रहेछ भनेपछि न्याय एउटा पूर्वानुयोग्य हुन्छ, मेरो मुद्दा कहाँ छ सबै कुरा पत्ता लगाउन सकिन्छ। मुद्दाको कारबाही प्रक्रियामा सहभागिता पारदर्शिता हुन्छ, अनलाइनबाट हेर्न मिल्छ होइन, आजको मेरो मुद्दा पेशी चढ्यो कि नै, अब त्यो स्थगित भयो कि नै, सबै अनलाइनबाट हेर्न मिल्छ है। मुद्दाको कारबाही र प्रक्रियामा सहभागिता र पारदर्शिता हुन्छ, त्यो भयो पारदर्शिता हुन्छ, सहभागिता पनि भयो। मुद्दा प्रवाह व्यवस्थापनका चरण र अवलोकन गर्नुपर्ने कारबाही प्रक्रिया पहिचान हुन्छ होइन। त्यसरी समय सीमाभित्रै मुद्दाको फर्च्यौट भई पीडितले छिटो छरितो न्याय प्राप्त गर्न सक्ने हुन्छ। समय समयभित्रै मुद्दाको फर्च्यौट भई पीडितले छिटो न्याय प्राप्त गर्न सक्ने अवस्था हुन्छ। न्यायमा सबैको पहुँच कायम हुन्छ है, अनलाइनबाट सबैले हेर्न मिल्छ भनेपछि न्यायमा सबैको पहुँच कायम भयो, भ्रष्टाचार भएन, अनियमितता भएन होइन। त्यस्तै गरी न्यायिक प्रक्रियामा गुणस्तरीयता र प्रभावकारिता अभिवृद्धि हुन्छ। न्यायिक प्रक्रियामा गुणस्तरीयता हुन्छ, online system, online based service हुन्छ, इफेक्टिभ सर्भिस हुन्छ। अदालतप्रतिको जनास्था र विश्वास अभिवृद्धि हुन्छ। यसबाट के हुन्छ? अदालतप्रतिको विश्वास र जनास्था अभिवृद्धि हुन्छ। पीडितले वर्षौँसम्म, बीसौँ वर्षसम्म लाग्ने मुद्दाहरूलाई चाहिँ समयमै फर्च्यौट गरी न्याय प्राप्त गर्ने अवसर प्राप्त हुन्छ। लिखतमा पुर्याउनु पर्ने रितहरू। लिखत भन्नाले दुई या दुईभन्दा बढी पक्षबीच कुनै काम गर्ने, नगर्ने वा कानुनी हक दायित्व सिर्जना गर्ने, नगर्ने, छुट दिने, परित्याग गर्ने प्रकृतिको बेहोरा उल्लेख गरी लिखित रूपमा तयार गरेको कागजलाई लिखत भनिन्छ। लिखत भनेको तपाईँको घरसारमा जस्तो गर्ने लिखत हुनुहुन्छ नि, देवानी कार्यविधि संहिता 2 10 भनेको छ यो लिखतको परिभाषा। लिखत भनेको जस्तै बयाना पट्टादेखि लिएर हैन, अनि कसैको चाहिँ अब बयाना पट्टा जो जो लिखतहरू तयार गरिन्छ अदालतसँग सम्बन्धित हैन, अड्डा अदालतसँग सम्बन्धित ती सबै के हुन्? लिखत हुन् है। ती लिखत तयार गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, रित पुर्याउनु के के कुरा रित पुर्याउनुपर्छ भनेपछि लिखतमा कुनै अशुद्धि केरमेट नहुने गरी छापी टाइप गरी वा हातले लेखी तयार गरी कारणीको सहीछाप गर्नुपर्छ भनेको त्यो जो जो पक्ष छ उसैको सहीछाप गर्नुपर्छ, जो व्यक्तिसँग सम्बन्धित त्यो कागज छ उसले सहीछाप गर्नुपर्छ भनेको छ। शुद्ध शुद्धि केरमेट नगरी टाइप गरी अथवा हातले लेखी सहीछाप गर्नुपर्छ। लिखतमा सच्याएको वा केरिएको प्रत्येक ठाउँमा सम्बन्धित कारणले सहीछाप गर्नुपर्छ। जहाँ सच्याएको छ अथवा केरिएको छ त्यो ठाउँमा सहीछाप गर्नुपर्छ, अगाडि पछाडि सहीछाप गर्नुपर्छ है। ध्यान दिनुपर्ने कुराहरू, लिखत सच्याउन नसकिने र सच्याउँदा दुविधा उत्पन्न हुने भएमा अर्को लिखत तयार गर्नुपर्छ। सच्याउँदा दुविधा भएमा, केरमेट भएमा हैन, फोहोरी देखिएमा अनि त्यो लिखत च्याचुत पारेर अर्को लिखत तयार गर्नुपर्छ। लिखतमा रकम उल्लेख गर्दा अङ्क र अक्षर दुवै लेख्नुपर्छ। 5000 लेख्नु पर्यो भने पोस्टमा नेपालीमा पनि 5000 लेखिदिनुपर्छ है, अङ्क र अक्षर दुईटैमा लेख्नुपर्छ। लिखत तयार गर्दा लिखत भएको ठाउँ र मिति उल्लेख गर्नुपर्छ। लिखत तपाईँले कहाँ तयार गर्नुभयो, काठमाडौँ तयार गर्नुभयो कि होइन बुटोल तयार गर्नुभयो कि त्यो ठाउँको लोकेसन कागजमा उल्लेख गर्नुपर्छ होइन, कुन ठाउँमा बसेर लेखत तयार गर्नुभयो तपाईँले होइन भन्ने कुराहरू त्यो लिखतमा लिखत तयार गर्दा लिखत भएको ठाउँ र मिति उल्लेख गर्नुपर्छ, कुन ठाउँमा बसेर तयार गर्नुभयो। साक्षी राख्नुपर्ने लिखतमा लेखकको विवरण उल्लेख गरी साक्षी सहीछाप गर्नुपर्छ होइन। साक्षी राख्ने पर्ने लिखतमा लेखकको विवरण उल्लेख गरी लेखक कसले लेख्यो, त्यो मस्यौदा कसले तयार गर्यो लिखत, त्यसको नाम लेख्ने, त्यसको प्रमाणपत्र नम्बर छ भने प्रमाणपत्र नम्बर लेख्ने गर्नुपर्छ। तयार भएको लिखतमा सम्बन्धित व्यक्तिले आफ्नो नाम, थर, वतनदेखि हस्ताक्षर गर्नुपर्छ। लेख्न नजान्नेले ल्याप्चे लगाउनुपर्छ। कोही अनपढ छन्, म साइन गर्न आउँदैन भनेपछि उनीहरूको ल्याप्चे लगाइदिनुपर्छ है। दृष्टिविहीन, बोल्न नसक्ने, नाबालक, होस ठेगाना नभएका व्यक्तिको तर्फबाट लिखत गराउँदा निजको संरक्षक माथवर भए निजलाई समेत रोबरमा राखे सहीछाप गराउनुपर्छ होइन। कोही बोल्न नसक्ने, दृष्टिविहीन छन्, नाबालक, होस ठेगाना नभएका छन्, बुढापाकाहरू छन् होइन, तिनीहरूको लागि चाहिँ माथवर अथवा तिनीहरूको संरक्षक होइन रोबरमा सहीछाप गर्नुपर्छ। 50,000 भन्दा बढीको रकमको घरसारको लिखत स्थानीय तहबाट प्रमाणित गर्नुपर्छ है। यो लिखतमा ध्यान दिनुपर्ने कुराहरू हुन्, अरू पनि छन् है। अब 11मा फैसला भनेको के हो, फैसलामा उल्लेख गर्नुपर्ने महत्त्वपूर्ण कुराहरू के के हुन्? अब फैसला भनेको के हो त ल भन्नु त। फैसला भनेको मुद्दामा प्राप्त प्रमाण, विद्यमान कानुन, तथ्य, नजिरका आधारमा न्यायाधीश अथवा मुद्दा हेर्ने अधिकारीबाट गरेको निर्णय नै के हो त? फैसला हो हैन। फैसला प्राप्त प्रमाण, कानुन, नजिर, विद्यमान त्यसै चाहिँ अनुसन्धानबाट देखिएका विवरणहरू, अभियोजनबाट देखिएका विवरणहरू सबै कुरा आधारमा न्यायाधीशले गर्ने अन्तिम निर्णय नै के हो त? फैसला हो हैन। यसको अर्को अर्थमा भन्दा विवादको छिनोफानो गर्न क्षेत्राधिकारी उक्त अदालतले मुद्दामा दिने अन्तिम कानुनी निर्णय नै के हो त? फैसला हो। विवादको छिनोफानो गर्न क्षेत्राधिकार प्राप्त अदालतले दिएको अन्तिम निर्णय नै के हो त? फैसला हो। फैसलाबाट कुनै पनि व्यक्तिको हक अधिकार सिर्जना हुन्छ है, कसैको समाप्त हुन्छ, हक अधिकार सिर्जना पनि हुन्छ, समाप्त पनि हुन्छ फैसलाबाट है। एउटाले जित्छ, एउटाले हार्छ। व्यक्तिका कानुन प्रदत्त हक अधिकारमा आघात परेको अवस्थामा फैसलाको माध्यमबाट त्यस्ता हक अधिकार पुनः पुनर्स्थापित गरिन्छ हैन। कुनै व्यक्तिको हक अधिकार आघात भएमा त्यस्ता हक अधिकार के हुन्छ? फैसला मार्फत पुनर्स्थापित गरिन्छ। जुनसुकै तहका अदालतबाट गरेको फैसलालाई सुरु तहको वा फिर्याद परेको जिल्ला अदालतबाट फैसला कार्यान्वयन गर्ने व्यवस्था छ। हेर्नु है, यो बुझ्नुभयो कि नै? जुनसुकै तहबाट अदालत, जुनसुकै तहका अदालतबाट गरेको फैसला है भनेपछि उच्च अदालत, सर्वोच्च अदालत जहाँबाट गरेको फैसला भए पनि त्यो चाहिँ जुन जिल्ला अदालतबाट फिर्याद दर्ता गरिएको छ, जुन जिल्ला अदालतबाट त्यो मुद्दाको सुरुवात भएको छ, त्यही जिल्ला अदालतले चाहिँ कार्यान्वयन गर्ने हो के है। त्यो मुद्दा चाहिँ के हुन्छ, चित्त नबुझ्दै सर्वोच्च हुँदै पुनरावेदन हुँदै उच्च हुँदै सर्वोच्चमा गयो भनेपछि सर्वोच्चबाट फैसला भयो भने त्यो सर्वोच्चले फैसला गरेपछि त्यो सर्वोच्चले कार्यान्वयन गर्ने होइन, त्यो फेरि त्यही जहाँबाट जिल्ला अदालतबाट त्यो मुद्दाको सुरुवात भएको छ त्यही जिल्ला अदालतले चाहिँ के गर्ने हो, कार्यान्वयन गर्ने हो मुद्दाको, फौजदारीको होस् अथवा देवानीको होस्, दुवैको चाहिँ त्यसले गर्छ फैसलाको जिल्ला अदालतको तहसिल शाखा भन्ने छ, तहसिल शाखाले चाहिँ कार्यान्वयन गर्छ। तहसिल शाखामा तहसिलदार भन्ने हुन्छ, तहसिलदार भनेको मुद्दा कार्यान्वयन गर्ने अधिकारी भन्छ त्यसलाई। तहसिलदारले त्यो शाखाले चाहिँ मुद्दाको कार्यान्वयन गर्ने हो। जुनसुकै सर्वोच्चले फैसला गरोस् अथवा उच्चले गरोस् चाहिँ त्यो सबै चाहिँ के गर्छ जिल्ला अदालत। तर अर्धन्यायिक निकायहरूमा सम्बन्धित निकायले मात्रै गर्छ है। फेरि अर्धन्यायिक निकायहरूमा जुन न्यायिक निकायहरू छन् उनीहरूले नै के गर्छ त कार्यान्वयन गर्छ। अब जुनसुकै तहका अदालतबाट गरेको फैसला, जुनसुकै तहका अदालतबाट गरेको फैसलालाई सुरु तहको वा फिर्याद परेको जिल्ला अदालतबाट फैसला कार्यान्वयन गर्ने व्यवस्था छ। बुझ्नुभयो नि, सुरु तहको अदालत फिर्याद परेको जिल्लाबाट हुन्छ। फैसलालाई हार्जित फैसला, डिसमिस फैसला, तामिली फैसला, खारेजी फैसला, मुल्तबी वा साधक फैसलाका आधारमा विभाजन गर्न सकिन्छ। फैसलामा उल्लेख गर्नु महत्त्वपूर्ण कुराहरू, अब यो चाहिँ महत्त्वपूर्ण हुन्छ है। फैसलामा उल्लेख गर्नुपर्ने महत्त्वपूर्ण कुराहरू, किनभने व्यक्तिको हक अधिकार सिर्जना गर्ने कुराहरू छन्। त्यसै फैसलामा महत्त्वपूर्ण पक्ष भनेको फैसला लेख्दा ध्यान दिनुपर्ने कुराहरू, मुद्दाको संक्षिप्त विवरण र सोसँग सम्बन्धित आवश्यक कुराहरू, मुद्दा के कारणले उठेको छ, त्यसमा विवादित विषयहरू के के छन् भनेको संक्षिप्त विवरणहरू उल्लेख गर्नुपर्छ। मुद्दामा पक्षहरूका कानुनी व्यवसायले गरेका बहसका मुख्य मुख्य मुद्दाहरू के के हुन्, वादीले लिएका दाबी प्रमाण, वादीले लिएको दाबी प्रमाण, आफूले के के दाबी, वादीले के दाबी गरेका छ, कुन विषयमा दाबी गरेका छ, त्यो दाबी प्रमाणहरू के के छन्, प्रतिवादीले लिएको प्रत्युत्तर विवरण अथवा जिकिर, प्रत्युत्तर भनेको छ, प्रत्युत्तर जिकिर के के छ त त्यो कुराहरू। त्यसरी मुद्दामा कुनै पक्षले कानुनी प्रश्न उठाएको छ भने त्यो सम्बन्धी कुराहरू, कुनै कानुनी प्रश्न कुनै नयाँ कुरा ल्याएर आएको छ भने त्यो कुराहरूले उल्लेख गर्नुपर्छ हैन। त्यसै कसुर ठहर हुने वा नहुने आधार र त्यसको कारणहरू, कसुर ठहर हुने र नहुने आधार र त्यसको कारणहरू उल्लेख गर्नुपर्छ फैसला लेख्दाखेरि। के कारणले कसुर ठहर्यो, के कारणले कसुर ठहरेन, त्यो कुराहरू लेख्नुपर्छ। पुनरावेदन लाग्ने नलाग्ने र पुनरावेदन गर्ने अदालत कहाँ हो, पुनरावेदन लाग्छ कि नलाग्दैन, जिल्लाबाट फैसला भयो अब उच्चमा जाने कि नजाने भन्ने कुरा चाहिँ फैसलामा लेख्नुपर्छ, उल्लेख गर्नुपर्छ। पुनरावेदन लाग्ने वा नलाग्ने, पुनरावेदन गर्ने कुन अदालतमा जाने पुनरावेदन गर्न भन्ने कुरा लेख्नुपर्छ। मुद्दाका पक्ष विपक्ष साक्षीहरूको व्यक्त गरेका कुराहरू लेख्नुपर्छ हैन। बहस साक्षीहरूको भनाइहरू, बकपत्रहरू उल्लेख गर्नु, बकपत्रमा बगेका कुराहरू उल्लेख गर्नुपर्छ। मुद्दाको तथ्य, ठहर गर्नुपर्ने विषय, कार्यान्वयन गर्ने कुराहरू पनि उल्लेख गर्नुपर्छ हैन, र अन्य कुराहरू पनि हुन्छ। अब क्वेसन नम्बर 12, मान्यता सम्बन्धी संविधानले गरेको व्यवस्था बहुआयामिक भूमिकाबारे उल्लेख गर्नुहोस्। अफिसर 2017 मा आएको हो। लेख्नु भएको छ कसैले? अब टाइम पनि छैन होला है, म अब अगाडि बढेँ है। मान्यता सम्बन्धी संविधानले व्यवस्था गरेको बहुआयामिक भूमिकाबारे उल्लेख गर्नुहोस्। मान्यता सम्बन्धी व्यवस्था संविधानको धारा 112 मा गरिएको छ। धारा भाग 12 धारा 157 र 58 मा मान्यता सम्बन्धी व्यवस्था गरेको छ, जसको भूमिकालाई दिएअनुसार उल्लेख गर्न सकिन्छ। यो कुराहरू छुटाउनु भएन कि तपाईँहरूले यस्तो कुरा लेख्नु पर्यो। नेपालको संविधानको भाग 12 धारा 157 58 मान्यता व्यवस्था गरेको छ, जसको भूमिकालाई दिएअनुसार उल्लेख गर्न सकिन्छ भनेर पोइन्ट पोइन्टमा लेख्ने। मुख्य कानुनी सल्लाहकारको भूमिका, मुख्य कानुनी सल्लाहकारको भूमिकामा के हुन्छ? संवैधानिक कानुनी विषयमा, संवैधानिक एवं कानुनी विषयमा नेपाल सरकार र नेपाल सरकारले तोकिदिएको अन्य अधिकारलाई कानुनी सल्लाह प्रदान गर्ने एउटा मुख्य भूमिका यो हो है। संवैधानिक र कानुनी विषयमा नेपाल सरकार र नेपाल सरकारलाई तोकिदिएको अन्य अधिकारलाई, नेपाल सरकारले तोकिदिएको अन्य अधिकारलाई कानुनी सल्लाह दिने, राय परामर्श दिने काम गर्छ मान्यता कार्यालय, मान्यताले गर्छ। त्यसै प्रतिरक्षाको भूमिका, नेपाल सरकार वादी वा प्रतिवादी भई दायर भएको मुद्दा मामिलामा नेपाल सरकारको पक्षबाट प्रतिरक्षा गर्ने हैन। नेपाल सरकार वादी वा प्रतिवादी भई दायर भएका मुद्दामा मामिलामा नेपाल सरकारको पक्षबाट के गर्ने? प्रतिरक्षा गर्ने, डिफेन्स गर्ने काम कसले गर्छ त? मान्यता गर्छ। अब यसमा झुकिन्छ प्रतिनिधित्वको भूमिका, नेपाल सरकारको हकहित सरकार नीति प्रतिनिधित्व गर्ने। अब यहाँ हेर्नु, प्रतिनिधित्व गर्ने र प्रतिरक्षा गर्ने कुरामा तपाईँ झुकिन सक्नुहुन्छ। वादी र यसरी गर्नु, मैले पढ्दाखेरि पनि कन्ठ गरेको थिएँ, वादी र प्रतिवादी भएकोमा प्रतिरक्षा, हकहितमा प्रतिनिधित्व है, यसरी बुझ्नु, हकहितमा प्रतिनिधित्व, वादी प्रतिवादीमा प्रतिरक्षा। यसलाई सुरुको अक्षरबाट कण्ठ गर्नु, बा प्र बा प्र भनेपछि वादीमा प्रतिरक्षा, हक हितमा हक प्र हक हितमा प्रतिरक्षा, यसरी गयो। यसरी तपाईँले झुक्क्या यसरी चाहिँ कण्ठ गर्दा सजिलो हुन्छ है। बा प्र भन्नु पर्यो, वादी प्रतिवादीमा प्रतिरक्षा, हक हित र सरोकार निहित रहेको मुद्दामा प्रतिनिधित्व, यो झुक्किनु भएन है। अनुगमनको भूमिका, सर्वोच्च अदालतले गरेको कानुनको व्याख्या वा प्रतिवेदन गरेको कानुनी सिद्धान्तको कार्यान्वयन भयो कि नभएको विषयमा अनुगमन गर्ने गराउने काम गर्छ है। सर्वोच्च अदालतले गरेको कानुनको व्याख्या वा प्रतिवेदनको कानुनी सिद्धान्तको कार्यान्वयन भएको नभएको भन्ने कुरा अनुगमन गर्ने काम कसले गर्छ? मानव कार्यालयले गर्छ है। त्यस्तै गरी निर्देशनको भूमिका है, हिरासतमा रहेको व्यक्तिलाई मानवोचित व्यवहार नगरेमा है, आफन्तसँग वा आफन्तसँग भेटघाट गर्न नदिएको उजुरी विरुद्ध सम्बन्धित अधिकारीलाई आवश्यक निर्देशन दिने। हिरासतमा रहेको कारागारमा गएर हिरासतको व्यक्तिको निरीक्षण गर्न सक्छ मानव कार्यालय। कारागारमा गएर हिरासतमा रहेको व्यक्तिलाई मानवोचित व्यवहार गरेको छ कि छैन, निजको आफन्तहरूसँग कानुन व्यवसायसँग भेटघाट गर्न दिएको छ कि छैन भनेर सम्बन्धित अधिकारीलाई निर्देशन गर्ने काम गर्छ यसले हैन। त्यस्तै गरी अन्तिम निर्णयकर्ताको भूमिका, नेपाल सरकारको तर्फबाट मुद्दा चलाउने वा नचलाउने भन्ने कुराको अन्तिम निर्णय गर्ने अधिकार हुनेछ। हेर्नु है, अन्तिम निर्णय गर्ने अधिकार कसको हुँदो रहेछ भूमिका? मानव कार्यालय। नेपाल सरकारको तर्फबाट मुद्दा चलाउने वा नचलाउने भन्ने कुरा अन्तिम निर्णय गर्ने अधिकार मानव हुन्छ। अधिकार प्रत्यायोजन गर्ने भूमिका, आफ्नो काम कर्तव्य र अधिकार तोकेको शर्तको अधीनमा रही प्रयोग वा पालना गर्ने गरी माताहतका अधिकारीलाई सुम्पन सकिन्छ हैन। माताहतका उच्च सरकारी वकिल कार्यालय अधिकृतलाई अथवा जिल्ला सरकारी वकिल कार्यालय अधिकृतहरूलाई चाहिँ के गर्ने रहेछ? अधिकार प्रत्यायोजन गर्न सक्ने भूमिका पनि संविधानले दिएको रहेछ। त्यस्तै गरी राय परामर्शदाताको भूमिका, कर्तव्य पालनको काममा अदालत अन्य कार्यालय अधिकारी समक्ष उपस्थित हुने अधिकार हैन। कर्तव्य पालनको सिलसिलामा अदालत कुनै पनि कार्यालय मन्त्रालयहरूसँग, मन्त्रालयमा कसैले अथवा कुनै संसदीय समितिहरूमा बोलायो हैन, कुनै पनि ठाउँमा बोलाएपछि त्यो चाहिँ उपस्थित हुने हैन, आफ्नो राय परामर्श दिने, राय परामर्श व्यक्त गर्ने अधिकार चाहिँ कसको रहेछ त? मानव कार्यालयको रहेछ। त्यो पनि एउटा भूमिका भयो। त्यस्तै प्रतिवेदन प्रस्तुतकर्ताको भूमिका, संवैधानिक कानुनी विषयमा दिएका राय सल्लाह है, प्रतिवेदन प्रस्तुतकर्ताको भूमिका, संवैधानिक कानुनी विषयमा दिएका राय सल्लाह, सरकारवादी मुद्दाको विवरण, प्रतिरक्षाको विवरण र अपराध सम्बन्धी विवरण, यी सबै समेटेर के भन्छ? प्रतिवेदन दिनुपर्छ भूमिका। यो एउटा भूमिका। प्रतिवेदन को मार्फत दिन्छ? राष्ट्रपति मार्फत संसदमा पेश गर्नुपर्छ है। प्रतिवेदन प्रस्तुतकर्ताको भूमिकामा के के विषय प्रतिवेदनमा के के उल्लेख गर्नुपर्छ? संवैधानिक कानुनी विषयमा दिएका राय सल्लाह के के छन्, सरकारवादी मुद्दाको विवरण के के छ, कति सफल भयो कति असफल भयो त्यो विवरण खुलाएर, प्रतिरक्षाको विवरण कति मुद्दामा प्रतिरक्षा गरियो हैन, अपराध सम्बन्धी विवरण के के हुन्, ती सबै कुरा खुलाएर प्रतिवेदन प्रस्तुत गर्नुपर्दछ। यो पनि एउटा मानव कार्यालयको भूमिका भयो। त्यसरी फौजदारी प्रणालीमा गर्नुपर्ने सुधारको विवरण समेटेर प्रतिवेदन दिनुपर्नेछ। यो चाहिँ के हो त? मानव भूमिका भयो। अब तपाईँको 13 नम्बरमा मुलुकी देवानी संहिताका प्रमुख 7वटा विशेषताहरू उल्लेख गर्नुहोस्। देवानी संहिता, यो देवानी संहिता अघि हामीले सार्वजनिक र कार्यविधि कानुन भन्यौँ नि, हो। अब सार्वजनिक कानुन भनेको यो देवानी संहिता, यसले हक अधिकार कानुन व्यवस्था गर्छ है। अनि देवानी कार्यविधिले के गर्छ? प्रक्रियागत कुराहरू व्यवस्था गर्छ, मुद्दा दर्तादेखि फैसलासम्म हैन, त्यो कुराहरू चाहिँ यो हो। देवानी संहिताका प्रमुख विशेषताहरू। अब यहाँ अलिकति ब्याकग्राउन्ड, साबिकको मुलुकी ऐनका व्यवस्थालाई समयानुकूल परिमार्जन र सुधार गर्न मुलुकी देवानी संहिता 2014 जारी भई कार्यान्वयन रहेको छ, जसका विशेषताहरू दिएअनुसार छन् भनेर लेख्नु पर्यो। अब 6 भाग 52 परिच्छेद र 721 दफा भएको हालसम्मकै लामो ऐन है, योभन्दा लामो ऐन कुनै छैन, हालसम्मकै लामो ऐन एउटा विशेषता। अर्को, प्रचलित कानुनको अधीनमा रही आफ्नो शारीरिक परीक्षण, उपचार, अङ्ग परिवर्तन गर्न पाउन सक्ने विशेषता। प्रचलित कानुनको अधीनमा रही आफ्नो शारीरिक परीक्षण गर्न पाउने, उपचार र अङ्ग परिवर्तन गर्न पाउने व्यवस्था संहिताले गरेको छ। प्राकृतिक व्यक्तिलाई सक्षम, अर्धसक्षम, असक्षम गरी तीन प्राकृतिक व्यक्ति भनेको हामी, तपाईँ हामीलाई सक्षम, अर्धसक्षम र असक्षम गरी तीन भागमा विभाजन गरेको छ। सक्षम भनेको 18 वर्षसम्म भन्दा माथिकोलाई, अर्धसक्षम भनेको 14 देखि 16लाई र असक्षम भनेको 14 सम्म गरेको छ। पहिला मुलुकी ऐन व्यवस्था छ। त्यसै कानुनी व्यक्ति सम्बन्धी व्यवस्था व्यक्ति सम्पत्ति राख्न सक्ने हैन, ऊ कानुनी व्यक्तिहरूलाई पनि फौजदारी मुद्दा लाग्न सक्ने व्यवस्था गरेको छ क्या अहिले कानुनले। कानुनी व्यक्ति भनेको के हो? कुनै पनि सङ्घ संस्था हैन। अघि पढ्यौँ नि हामीले त्यो गठन आदेश बमोजिम गठित हुने जो संरचना छ नि त्यो विरुद्ध त्यो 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 चाहिँ के हो त? कानुनी व्यक्ति हो। यो कानुनी व्यक्ति विरुद्ध पनि फौजदारी मुद्दा, फौजदारी केस लाग्न सक्ने व्यवस्था अहिले चाहिँ संहिताले गरेको छ, देवानी संहिताले। गर्भको शिशुमा समेत सम्पत्तिको अंश हक लाग्ने, गर्भको शिशुको समेत सम्पत्तिमा अंश लाग्ने व्यवस्था गरेको छ। विवाहित महिलाले विवाहपछि बाबु वा पतिको थर दुवै वा दुवै प्रयोग गर्न पाउने, बाबु वा पति वा दुवैको थर प्रयोग गर्न पाउने व्यवस्था छ। आफ्नो दाह संस्कार आफै तय गर्न सक्ने व्यवस्था गरेको छ। मृत्युपछि अङ्गदान गर्न सक्ने व्यवस्था गरेको छ। माथोर सम्बन्धी व्यवस्थालाई विरोध बनाएको छ। पति पत्नीको मेलमिलाप गर्न मन्जुर नगरेमा निवेदन परेको मितिले एक वर्षभित्र अदालतले सम्बन्ध विच्छेद गराइदिने। जति गर्दा पनि चाहिँ सम्बन्ध विच्छेद गर्न मानेन, मेलमिलाप गर्दा पनि हुन सकेन भनेपछि एक वर्षभित्र सम्बन्ध विच्छेद गराइदिनुपर्छ। मृत्युको अनुमान न्यायिक मृत्युको न्यायिक घोषणा सम्बन्धी व्यवस्था गरेको छ हैन। 12 वर्षसम्म कोही व्यक्ति बेपत्ता भयो भनेपछि त्यो चाहिँ मरेको घोषणा गर्न सक्ने व्यवस्था छ। त्यस्तै गरी चाहिँ अदालतको आदेशले छोराछोरी हुनेले पनि धर्मपुत्र धर्मपत्नी राख्न सक्ने व्यवस्था छ। पहिला पहिला छोराछोरी राख्नेले हुनेले धर्मपत्नी राख्न नपाउने व्यवस्था थियो। अहिले के हुन्छ? होइन, पहिला छोराछोरी नहुनेले धर्मपत्नी राख्न नपाउने व्यवस्था थियो, अहिले छोराछोरी हुनेले पनि धर्मपत्नी राख्न पाउने व्यवस्था छ क्या, बुझ्नु भएन? अदालत
यो माथोर सम्बन्धी व्यवस्था के हो?
हजुर,
माथोर
माथोर सम्बन्धी व्यवस्था भनेपछि तपाईँको जस्तो तपाईँको कुनै पनि हक प्राप्त जो सम्पत्ति हस्तान्तरण हुनेछ नि, तपाईँको हक खाने व्यक्ति, अब हक खाने तपाईँको माथोरले पनि हक खाने व्यवस्था छ के। जस्तो के हो भनेपछि जस्तो तपाईँले बुवा आमालाई पालन पोषण गर्नुभयो हो, पालन पोषण गर्नुभयो, तपाईँले वास्ता पालन पोषण गर्नुभयो, तपाईँले हक खानुहुन्थ्यो पहिला। अब तपाईँको ठाउँमा अर्को थर्ड पर्सन कोही बाहिर अपरिचित व्यक्तिले पनि तपाईँको बा आमालाई पालन पोषण गर्यो, शिक्षा दीक्षा दियो, उनीहरूको स्वास्थ्य शिक्षाको हेरचाह गर्यो भनेपछि उसले पनि हक खाने व्यवस्था छ के, बुझ्नुभयो भएन? अंश गर्न सक्ने व्यवस्था माथोर भनेको त्यो बाहिर थर्ड पर्सनले नचिनेको व्यक्तिले पनि तपाईँको बा आमालाई पालन पोषण गर्यो होइन, स्याहार सुसार गर्यो भनेपछि त्यो चाहिँ अंश दाबी गर्न सक्ने व्यवस्था छ। माथोर भनेको त्यस्तोलाई माथोर भनिन्छ है।
हजुर, धन्यवाद।
त्यस्तै गरी तपाईँको मृत्युको अनुमान र न्यायिक घोषणा सम्बन्धी व्यवस्था अदालतको आदेशले छोरा छोरी हुनेले पनि धर्मपुत्र राख्ने व्यवस्था गरेको छ है, यो गर्छ। त्यस्तै गरी अरू तपाईँहरू थप्नुहुन्छ उच्च अदालत जिल्ला अदालत पनि नागरिक अधिकारहरूको चाहिँ प्राप्त नागरिकले रिट जारी गर्न सक्ने होइन, मौलिक अधिकार हनन भएमा रिट जारी गर्न सक्ने अधिकार व्यवस्था गरेको छ। त्यसै दुष्कृति सम्बन्धी टोट सम्बन्धी व्यवस्था गरेको छ होइन। शेषपछिको बकसपत्रमा जुनसुकै व्यक्तिले बकसपत्र बदर गर्न सक्ने व्यवस्था गरेको छ होइन। त्यसै गरी मासिक 20,000 भन्दा बढी रुपैयाँभन्दा बढी घर बहाल बस्नु परेमा बहाल दिने र लिने दुवै बिच सम्झौता हुनुपर्छ भनेको छ है। 20,000 भन्दा बढी जो चाहिँ रुपैयाँभन्दा बढी घर बहालमा बस्ने र दिने, लिने र दिने दुवैको लिखित सम्झौता हुनुपर्ने व्यवस्था पनि गरेको छ।
12 वर्षमा दामाशाहीको अन्त्य हुने भन्ने छ सर, यो कस्तो के हो अलि त्यो पनि रहेछ यसमा।
12 वर्षमा
दामाशाहीको अन्त्य हुने भन्ने पनि रहेछ एउटा विशेषतामा। यसमा छैन हामीले पढिरहेको कहिले।
12 वर्षमा दामाशाहीको अन्त्य भन्नाले त्यो तपाईँको 12 वर्षसम्म पनि तपाईँले चाहिँ जो तमसुक ऋण खाएको व्यक्तिले तिरेन भने त्यो मिना हुने जस्तो हो क्या त्यो,
ए
बुझ्नु भएन?
हजुर सर,
मिना हुने जस्तो हो त्यो।
सर के भन्नु अरे 20,000 भन्दा बढी घर भाडा हुनेले के गर्ने भन्नु सर?
मासिक 20,000 भन्दा बढी घर बहालमा बस्दा घर बहाल दिने र बस्ने, लिने र बस्ने दुवैको सम्झौता गर्नुपर्छ भनेर संहितामा व्यवस्था गरेको छ।
लिखित।
बुझ्नु भएन?
हजुर।
पति पत्नी बीच मन्जुरीले कृत्रिम गर्भाधानबाट जन्मिएको शिशु त्यो पतिकै हो भनेर अनुमान हुने भनेर व्यवस्था गरेको छ। त्यस्तै गरी चाहिँ मातृत्व र पितृत्व थाहा नभएको कुनै पनि शिशु पहिचान भएको मितिले 2 वर्षभित्र दाबी गरिसक्नुपर्ने व्यवस्था पनि गरेको छ है। कुनै शिशु व्यवहारिक फेला पर्यो, ल त्यो व्यवसाय फेलापछि 2 वर्षपछि 2 वर्षभित्र त्यो शिशु मेरो हो भनेर दाबी गर्न आउने भनेर चाहिँ 2 वर्षको हदम्याद दिएको छ क्या। त्यो चाहिँ संहितामा व्यवस्था गरेको छ। अब फौजदारी कसुर सजाय निर्धारण सम्बन्धी निर्धारण तथा कार्यान्वयन ऐनका प्रमुख विशेषताहरू ल हेर्नुहोस् है। अब 14, न्यायपूर्ण, शान्तिपूर्ण तथा सभ्य र सुरक्षित समाजको सिर्जना गरी सर्वसाधारणको हित र सदाचार कायम गर्नुका साथै कसुरदारलाई उचित सजाय निर्धारण गर्न फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2014 जारी भएको हो, जसका विशेषताहरू यस प्रकार छन्। अब यसका फौजदारी कसुर सजाय निर्धारण कार्यान्वयन भने यो तपाईँको शीर्षक हेर्नुहोस्, शीर्षकबाटै तपाईँले यसको ऐनबाटै तपाईँले बुझ्नुहुन्छ। फौजदारी कसुर सजाय निर्धारण कार्यान्वयन ऐन, सजाय निर्धारण सँग सम्बन्धित रहेछ होइन। सजाय सम्बन्धी सामान्य सिद्धान्तहरूको व्यवस्था गरेको रहेछ है। कसुर ठहर भएपछि पछि सजाय निर्धारणका लागि छुट्टै सुनवाई हुने व्यवस्था रहेको छ है। कसुर ठहर भएपछि सजाय निर्धारणका लागि छुट्टै सुनवाई हुने व्यवस्था गरेको छ। यो भनेको कस्तो भनेपछि व्यक्ति कसुरै ठहर भएको छैन भनेपछि कसरी सजाय हुन्छ त भने पहिला त कसुरदार ठहराउनु पर्यो नि, त्यसपछि बल्ल सजाय निर्धारण हुने हो भन्न खोजेको यो हो के। पहिला त्यो व्यक्ति कसुरदार हो कि नै भने कसुर ठहरिसकेपछि मात्र सजाय निर्धारण गर्न सक्ने व्यवस्था छुट्टै सुनाइ हुने व्यवस्था गरेको छ। त्यस्तै गम्भीर मुद्दामा सजाय पूर्व प्रतिवेदन गर्नुपर्ने, किन यो चाहिँ सजाय गर्नु पर्यो भनेर प्रतिवेदन दिनुपर्ने गम्भीर कसुरमा। सजाय निर्धारण गर्दा कसुरदार र निजको कानुन व्यवसायीको उपस्थितिमा सजाय निर्धारण गर्नुपर्ने। अब कसैलाई कुनै पीडितलाई सजाय निर्धारण गर्छ, तिमी यति 2-5 वर्ष 10 वर्ष जेल जाने भयो भनेर सजाय निर्धारण गर्यो भनेपछि त्यो सजाय निर्धारण गर्दाखेरि निजका कानुन व्यवसायी र कसुरदार निजका परिवारको बिचमा चाहिँ अथवा उपस्थितिमा चाहिँ सजाय निर्धारण गर्नुपर्छ भनेको छ। त्यसरी बालबालिकालाई जरिवाना नगर्ने, बालबालिकालाई जरिवाना नगर्ने, जघन्य र गम्भीर कसुर बाहेक कैद नगर्ने व्यवस्था गरेको छ हैन। जरिवाना सम्बन्धी नवीन व्यवस्था गरिएको छ। सजायको उद्देश्य विचार गरी सजाय निर्धारण गर्नुपर्ने व्यवस्था गरेको छ। सजाय निर्धारणका आधारहरू उल्लेख गरेको छन्। त्यसरी प्रोबेसन र प्यारोल बोर्डको व्यवस्था गरेको छ। रात्रिकालीन कारागार र खुला कारागारको व्यवस्था गरेको छ। कैद बापत श्रम लगाउन पाउने व्यवस्था गरेको छ है। यी नयाँ नयाँ व्यवस्था हुन् है, नयाँ नयाँ व्यवस्था। यी विशेषता भनेको नयाँ व्यवस्था के के समेटिए त ती कुराहरू लेख्ने हो। विशेषता भनेको कुनै पनि ऐनको विशेष लेख्दाखेरि नयाँ कुरा के के आए, त्यहाँका व्यवस्थाहरू के के छन् त्यो कुरा लेख्ने हो हैन। त्यसै रात्रिकालीन कारागार र खुला कारागारको व्यवस्था, खुला कारागारमा जान सक्ने, रात्रिकालीन कारागार भनेको दिउँसभरि कारागारमा दिउँसभरि काम गर्न जाने, रातभरि कारागारमा आएर बस्ने, त्यस्तो अवधारणा, नवीन अवधारणा ल्याएको छ। त्यसरी कैद बापत श्रम लगाउन पाउने हैन। त्यस्तै गरी चाहिँ अस्पताल वा यस्तै स्थानमा राख्न सक्ने, कुनै पनि कैदीलाई श्रम लगाउन सक्ने, कुनै पनि अस्पताल वा सामाजिक संस्थामा काममा लगाउन सक्ने हैन, यो व्यवस्था गरेको छ। त्यस्तै पुनर्स्थापना केन्द्र र सुधार गृहमा पठाउन सक्ने व्यवस्था पनि गरिएको छ। यी नयाँ व्यवस्थाहरू, यी चाहिँ के हुन् त विशेषता हुन् है। यो एकचोटि एन्सर र पढ्नु होला है। त्यो हेडिङ हेडिङ पढ्यो भने तपाईँलाई पुग्छ। हेडिङ हेडिङ अगाडिको हेडिङ हेडिङ भित्र पढ्नु पर्दैन। अब 15मा मुलुकी अपराध संहिताका प्रमुख विशेषताहरू के के हुन् त? ल हेर्नुहोस्, मुलुकी अपराध संहिता। अब यो अपराध संहिता पनि हेर्नुहोस् है, अघि व्यक्तिको हक अधिकार सिर्जना गर्नेसँग सम्बन्धित छ, सार्वजनिक कानुनसँग सम्बन्धित छ है। मुलुकी अपराध कार्यविधि भनेको कार्यविधि कानुनसँग हैन, हैन, कसुरको सूचना दिनेदेखि लिएर हैन, मुद्दा सङ्कलनदेखि लिएर सुनवाई, खुल्ला सुनवाई कि बन्द सुनवाई, म्याद, अधिकार, क्षेत्राधिकार, हदम्याद, यी सबै कुराहरू कार्यविधि। अब सार्वजनिक कानुनले हक अधिकार सिर्जना गर्छ। हेर्नु के गर्दो रहेछ, नेपालको कानुन प्रणालीलाई आधुनिकीकरण गर्ने उद्देश्यले निकै लामो समयको अभ्यासपछि यो संहिता जारी भएको हो, जसका प्रमुख विशेषता नियमअनुसार छन्। फौजदारी कसुर सम्बन्धी कानुनको एकीकरण, संहिताकरण, विस्तृतीकरण, आधुनिकीकरण गर्ने उद्देश्यले यो ऐन जारी भएको हो है। फौजदारी कानुन सम्बन्धी विगतमा फौजदारी कानुन अपुरो भयो, अपुग भयो, ती कानुनहरूलाई एकीकृत गर्ने, संहिताकरण गर्ने, विस्तृतीकरण गर्ने भनेको विस्तृत बनाउने, आधुनिकीकरण गर्ने उद्देश्यले यो ऐन जारी भएको हो। फौजदारी न्यायका सामान्य सिद्धान्तलाई परिच्छेद 2 मा उल्लेख गरेको छ। फौजदारी न्यायका सामान्य सिद्धान्तहरूलाई चाहिँ परिच्छेद 2 मा उल्लेख गरेको छ। त्यहाँ धेरै छन्, 17, 18, 20वटा चाहिँ सिद्धान्तहरू छन् हैन। कसैले निश्चित प्रकारका कसुरमा नेपाल बाहिर कसुर गरे पनि नेपालमै कसुर गरे सरह सजाय हुने गरी वैक्षेत्रीय प्रयोगको व्यवस्था गरिएको छ। जस्तै कसैले निश्चित प्रकारका कसुरहरू जस्तै नेपालको सार्वभौमता, भौगोलिक अखण्डता विरुद्ध चाहिँ कसैले चाहिँ नेपालको चाहिँ सेनाको विरुद्ध, कुनै पनि नेपालको संरचना भत्काउने विरुद्ध अथवा होइन जाति हत्या होइन, यस्ता कुराहरूमा चाहिँ नेपाल बाहिर पनि अनुसन्धान गर्न सकिन्छ। जो गम्भीर किसिमका अपराधहरू छन् ती कसुरहरूमा नेपाल बाहिर पनि अनुसन्धान गरेको वैक्षेत्रीय अधिकारको प्रयोग गरेको छ हैन। त्यसरी कसुरको गम्भीरता बढाउने र घटाउने आधारहरू लेखेर बढी सक्ने हैन, कुन कुन अवस्थामा सजाय मिना हुन सक्ने व्यवस्था पनि गरेका छ। त्यसै जन्मकैदको गणना 25 वर्ष गणना गरिने व्यवस्था, जन्मकैदको गणना पहिला 30 थियो, अहिले 25 वर्ष गराउने व्यवस्था गरेको छ। सामुदायिक सेवादेखि आजीवन कैदसम्मको सजायको व्यवस्था गरेको छ हैन। अघि भन्नु नि सामुदायिक सेवा श्रम लगाउनेदेखि लिएर आजीवन कैदसम्म हैन, बाचिन्जेलसम्म कैदमा लगाउने व्यवस्था, सजाय हुन सक्ने व्यवस्था पनि गरेको छ। त्यसैले आजीवन कैद अर्थात् जीवित रहेसम्म कैद हुने कसुरहरूको वर्गीकरण गरिएको छ। बाल अधिकार सम्बन्धी महासन्धि अनुकूल हुने गरी बालबालिका उमेर 18 वर्ष कायम गरेको छ है। यी विशेषताहरू हुने बालबालिका उमेर कति कायम गरेको छ, 18 वर्ष कायम हुने गरी बालबालिका अधिकार सम्बन्धी महासन्धि अनुकूल हुने गरी। त्यसले बालबालिकाबाट कसुर भएमा उमेर पुगेकालाई सजाय हुने व्यवस्था गरेको छ। बालबालिकाले कसुर गरेमा उमेर पुगेकालाई सजाय हुन्छ। अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान र कारबाही सम्बन्धी जानकारी तथा क्षतिपूर्ति सहितको न्याय पाउने अधिकार हुनेछ। अपराध पीडितलाई आफू कुन मुद्दामा के के आधारमा पीडित भए, त्यसको अनुसन्धानको प्रक्रिया कहाँ पुग्यो, मैले कति क्षतिपूर्ति पाउँछु भनेर सबै कुराको जानकारी पाउने अधिकार हुन्छ। क्षतिपूर्ति प्राप्त गर्ने अन्तरिम क्षतिपूर्ति दिने आदेशको सम्बन्धित व्यवस्था गरेको छ। अन्तरिम क्षतिपूर्ति हैन, त्यो आदेशको व्यवस्था गरेको छ। त्यस्तै गरी दुई या दुईभन्दा बढी व्यक्तिहरूको समूहबाट कुनै कसुर भएमा सो समूहका सबै सदस्यलाई कसुरमा सजाय हुने। दुई या दुईभन्दा बढी व्यक्तिबाट कसुर भयो, समूहमा कसुर भयो भने ती सबै सदस्यलाई कसुरमा सजाय हुने व्यवस्था गरेको छ। त्यसपछि न्याय समाधान अनुसन्धान प्रक्रियामा सहयोग पुर्याएमा सजायमा 50% छुट हुने व्यवस्था गरेको छ। जस्तै अनुसन्धानमा सहयोग पुर्यायो, थप अन्य अभियुक्तलाई समात्नका लागि सहयोग पुर्यायो भने त्यो सहयोग पुर्याउने व्यक्तिलाई सजायमा 50% छुट हुने व्यवस्था पनि गरेको छ। त्यसै अघि भन्थेँ मैले, सङ्गठित व्यक्ति, कानुनी व्यक्तिले गरेको कसुरमा आपराधिक दायित्व वहन गर्नुपर्ने। कानुनी व्यक्ति छ नि, लिगल पर्सन, लिगल पर्सनले गरेको कसुरमा पनि के हुन्छ, आपराधिक दायित्व वहन गर्नुपर्ने व्यवस्था गरेको छ। मन्जुरी बिना गरेको विवाह, हाडनाताको विवाह, बाल विवाह, बहुविवाह आदि के हुन्छ, आदिलाई के हुन्छ, बदर गर्ने व्यवस्था गरेको छ है। बहुविवाह पनि बदर हुने, बाल विवाह पनि बदर हुने, हाडनाताबाट भएको विवाह बदर हुने व्यवस्था पनि संहिताले गरेको छ। त्यस्तै गरी चाहिँ अनुसन्धानमा बदनियतपूर्वक अनुसन्धान गर्ने, अभियोजन गर्नेलाई पनि के हुन्छ, सजायको व्यवस्था गरिएको छ हैन। त्यस्तै गरी चाहिँ विद्युतीय माध्यमबाट सूचनाको कसुरको सूचना दिन सक्ने व्यवस्था पनि संहिताले गरेको छ है। यी संहिताका विशेषता हुन्। तपाईँले हेडिङ हेडिङ संहिताको हेडिङ हेडिङ पढ्नुभयो भने चाहिँ त्यहाँ विशेषता पाउनुहुन्छ है। के छ अब थुनचेक आदेश। थुनचेक आदेश भनेको के हो, थुनचेक गर्नुको उद्देश्यबारे चर्चा गर्नुहोस् भनेछ है। के हो त थुनचेक आदेश भनेको? अदालत वा मुद्दा हेर्ने अधिकारीबाट थुनामा राख्ने वा धरौट वा जमानत लिने वा साधारण तारिखमा राख्ने भन्ने आदेश नै थुनचेक आदेश हो है। कुनै कसुर लागेको व्यक्तिलाई मुद्दाको पूर्वपक्षको क्रममा अदालत वा मुद्दा हेर्ने अधिकारीबाट थुनामा राख्ने कि धरौटीमा छाड्ने कि जमानतमा राख्ने कि वा साधारण तारिखमा छोड्ने भन्ने आदेश नै थुनचेक आदेश हो है।
सर जमानतमा राख्ने के अरे सर?
सरकारीवादी हजुर हजुर हजुर,
जमानतमा राख्ने। जमानतमा राख्ने भनेको त सर उधेर राखे जस्तो।
केही त उसको श्री सम्पत्ति राखेर जमानतमा छोड्ने, ग्यारेन्टी के कुनै ग्यारेन्टी राखेर ब्याङ्क ग्यारेन्टीहरू त्यस्तो राखेर छोड्ने धन जमानी हुन्छ हैन, ब्याङ्क जमानी हुन्छ हैन, त्यो जमानीमा छाड्ने व्यवस्था हो के हो।
धरोट। हजुर।
मेरो ब्याङ्क ब्यालेन्स यति छ मलाई छाडिदिनु पर्यो भन्ने, मेरो श्री सम्पत्ति यति छ भनेर छाडिदिने, जमानतमा छाड्ने है। अनि सरकारी मुद्दामा अभियुक्तलाई थुनमा नै थुन्चेक आदेश हो है। सरकारवादी मुद्दामा है, थुन्चेक आदेश सरकारवादी मुद्दामा मात्र हुन्छ है, ध्यान दिनु फेरि है। थुन्चेक आदेश हेलो साउन्ड आयो? जमुना ज्ञवाली है।
सरी सर, म म्युट भएँ।
सरकारवादी मुद्दामा थुन्चेक आदेश सरकारवादी मुद्दा मात्र हुन्छ है। सरकारवादी मुद्दामा अभियोग पत्र दायर भए पश्चात मुद्दा हेर्ने निकायबाट कि धरौटीमा छाड्ने कि तारिखमा राख्ने भनी गरेको निर्णय थुन्चेक आदेश हो। थुन्चेक व्यक्तिको व्यक्तिगत स्वतन्त्र नियन्त्रण नपाउने गरी थुन्ने छेक्ने कार्य भएकोले थुन्चेक आदेशलाई मुद्दामा महत्त्वपूर्ण पक्षको रूपमा लिइन्छ। हेर्नु है, तपाईँ हेर्नुहुन्छ नि थुन्चेक, यसलाई थुन्ने हो कि छोड्ने हो कि भन्ने मान्छेको कति चाहिँ ऊ हुन्छ, कौतूहलता हुन्छ मुद्दा कुनै परिसकेपछि। यो महत्त्वपूर्ण पक्ष हो थुन्चेक आदेश। साधारण तारिखमा छोड्ने हो कि धरोटीमा छाड्ने हो कि धरोटी पनि करोडौँको धरोटीमा आएर छाड्ने हो कि भनेको यो त गम्भीर एउटा चाहिँ महत्त्वपूर्ण पक्षको रूपमा रहेको हुन्छ थुन्चेक आदेश। किनभने यो व्यक्तिगत स्वतन्त्रतासँग छ, जेल जानुपर्ने कुरा छ होइन। त्यही भएर थुन्चेक आदेशलाई महत्त्वपूर्ण पक्षको रूपमा लिन्छ। यसलाई आरोपी व्यक्तिलाई पहिले थुन अनि सुन भन्ने हो क्या। पुरातन अवधारणा भनेको के हो त? पुरा परम्परागत अवधारणा अनुसार पहिले थुन्ने अनि सुन्ने भन्ने हो। तर त्यो अवधारणा बिस्तारै परिवर्तन आएको छ। आधुनिक अवधारणा चाहिँ के भन्छ भने अपराधीलाई थुन्नु मात्र ठुलो कुरा होइन, अपराधीलाई आधुनिक अवधारणा अनुसार यसका अलावा थुन्नु त पर्छ, त्यसका अलावा अपराधीलाई जेल होइन समाजमा नै राखेर सभ्य नागरिक भई बस्न सक्छ, नागरिक भई बस्न पर्छ भन्ने सिकाउनु है, सभ्य नागरिक भई बस्न पर्छ भन्ने सिकाउनु, आपराधिक कार्यमा पश्चाताप गराउनु र आधारभूत मानवाधिकार रक्षा गर्नु पनि एउटा चाहिँ थुन्चेकको एउटा महत्त्वपूर्ण पक्षको रूपमा रहेको हुन्छ है। अब यसको आधुनिक अवधारणा, थुन्चेको आधुनिक अवधारणा पुरातन अवधारणा पनि बुझ्नु भएन। पहिला थुन त्यसपछि सुन भन्ने थियो, त्यसका अलावा त्यो पनि हो, तर त्यसका अलावा कुनै पनि व्यक्तिलाई धरोटीमा छोडेर उसले चाहिँ एउटा सभ्य नागरिक भएर बस्न पाउने, अपराधको पश्चाताप गर्न पाउने र उसका आधारभूत मानवाधिकारको रक्षा गर्न पाउनु पनि उसको के हो त एउटा महत्त्वपूर्ण पक्षको रूपमा रहेको हुन्छ। थुन्चेक गर्नुका उद्देश्यहरू के के हुन्? थुन्चेको उद्देश्यलाई बुँदाहरूमा निम्नअनुसार उल्लेख गर्न सकिन्छ। प्रमाण लोप वा नष्ट गर्नबाट बचाउने र अपराधीलाई फरार हुन नदिने है थुन्चेको उद्देश्य। त्यसले थप अपराध गर्न नपाओस्, प्रमाण नष्ट गर्न नपाओस् भन्नेले थुन्चेक आदेश गर्नका लागि थुन्चेक आदेश जारी गरिन्छ। त्यस्तै अनुसन्धान तगिएको कारबाहीमा बाधा व्यवधान र प्रतिकूल प्रभाव पार्न नदिन, अनुसन्धानमा प्रहरीलाई चाहिँ अवरोध गर्न नगर्न होइन, प्रतिकूल प्रभाव नगर्न, समाजमा शान्ति सुव्यवस्था कायम गर्न, कानुनी शासन कायम गर्न चाहिँ थुन्चेको आदेश जारी गरिन्छ। त्यस्तै गरी अभियुक्तको अदालतमा उपस्थितिलाई सुनिश्चित गर्न, थुनामा राखेको त अदालतमा भनेको बेला आउन पायो नि त होइन, त्यही भएर थुन्चेको आदेश चाहिँ जारी गरिन्छ। त्यसै अपराधप्रतिको सामाजिक आक्रोशलाई साम्य पार्न, सामाजिक आक्रोशलाई के गर्न, साम्य पार्न चाहिँ अपराधीलाई पनि थुनिन्छ। त्यस्तै नै न्यायिक प्रक्रियामा हुन सक्ने अवरोधलाई रोक्नु, न्यायिक प्रक्रियामा अवरोधलाई रोक्नु भनेको प्रमाण नष्ट गरिदिन्छ कि, भोलि अपराधी फरार हुन्छ कि होइन, कुनै प्रतिकूल प्रभाव पार्छ कि, कुनै पोलिटिकल इन्फ्लुएन्स हुन्छ कि भन्नका लागि पनि अपराधीलाई के हुन्छ, थुनमा राख्ने गरिन्छ। न्यायिक प्रक्रियामा हुन सक्ने अपराध रोक्नु, अपराध सूचना दिने व्यक्तिलाई हुन सक्ने खतराबाट जोगाउनु, अपराधमा जो सूचना दिया हुन्छ त्यो व्यक्तिलाई चाहिँ खतरा हुन सक्ने खतराबाट जोगाउनु, पुनः अपराध हुनबाट रोक्नु, पीडित र निजको परिवारलाई तत्कालको लागि केही हदसम्म राहत दिलाउने होइन पनि उद्देश्य हो। समाजमा शान्ति र सुरक्षा कायम गर्नु, कानुनको शासन स्थापना गर्नु है, थप्न सक्नुहुन्छ। त्यसै चाहिँ व्यक्तिको जीव धन स्वतन्त्रता सुरक्षा गर्नु पनि के हो त, थुन्चेक आदेशको उद्देश्य हुन्छ। यो तपाईँले बनाएर आफै सम्झेर लेख्ने हो यो सबै कुराहरू है, बुझ्नुभयो।
गर्नुहोस् के, तपाईँले पढेको कुरा इन्टरनलाइज गर्नुहोस्, आफ्नो शरीरमा इन्टरनलाइज गर्नुहोस्। तपाईँहरू दिनभरि पढ्नुहुन्छ, साँझ सुत्दाखेरि 1 घन्टा अगाडि मजाले पल्टेर बेडमा सम्झिनुहोस् के के पढ्नुभयो आज, के के फिडब्याक भयो, के के पढ्नुभयो, ट्याक्क मेमोरी गर्नु। त्यो पनि मेमोरी पावर बढ्छ, तपाईँले चाहिँ अनि पढ्नै पर्दैन, मेमोरी पावर बढाउने हो। आफूले पढेको कुराहरूलाई इन्टरनलाइज गर्नु पर्यो, आन्तरिकरण गर्नु पर्यो है। त्यसो गर्दाखेरि तपाईँले चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हेर्नु, अपराध पीडित भन्नाले के बुझिन्छ? अपराध पीडितको वर्गीकरण गर्दै अपराध पीडितको संरक्षण सम्बन्धी ऐन 2075 अनुसार अपराध पीडितका अधिकारहरू उल्लेख गर्नुहोस् है। ल, अपराध पीडित भन्नाले के बुझिन्छ भन्नु त? अपराध पीडित भनेको के हुन्छ? कुनै पनि मुद्दामा कुनै पनि व्यक्तिको ज्यान गएको छ हैन, कुनै पनि व्यक्तिलाई घाउचोट भएको छ भने त्यो पीडित हो। अपराध पीडित भनेको त्यो हो। अपराध पीडित भन्नाले के बुझिन्छ त है? अपराध पीडित भन्नाले कुनै पनि आपराधिक कार्य देखेको, सुनेको, भोगेको, क्षति पुगेको आधारमा हुने पीडित नै अपराध पीडित हो है। बुझ्नुभयो नि? आपराधिक कार्यमा संलग्न भएर मात्र अपराध पीडित हुँदैन, साथी बसेको, देखेको, सुनेको भरमा पनि के हुन्छ? पीडित भएको हुन्छ है। पारिवारिक पीडित, प्रथम स्तरको पीडित, द्वितीय स्तरको पीडित भनेर पीडितको वर्गीकरण गर्न सकिन्छ। हैन, अपराध पीडित भन्नाले के बुझिन्छ भनेपछि कुनै पनि आपराधिक कार्य देखेको, सुनेको, भोगेको, क्षति पुगेको आधारमा हुने पीडित नै अपराध पीडित हो। यो आपराधिक घटनाबाट व्यक्तिको शारीरिक, मानसिक, सामाजिक, आर्थिक प्रभाव भई क्षति बेहोर्नु परेको अवस्था नै अपराध पीडित हो है। अपराध पीडितबाट के हुन्छ? शारीरिक क्षति हुन्छ, चोटपटक लाग्छ, कसैको ज्यानै जान्छ हैन। त्यो ज्यान गएपछि उसको परिवार पीडित हुन्छ, त्यो भएपछि के हुन्छ? पारिवारिक पीडित भए, उनीहरू पारिवारिक पीडित भए हैन, परिवारको, आफ्नो परिवारको ज्यान गएको अवस्थामा उनी पारिवारिक पीडित भए। त्यसै मानसिक हुन्छ, मानसिक पीडा हुन्छ, सामाजिक हुन्छ, समाजमा चाहिँ विभिन्न नाना थरी लान्छना लगाउने हुन्छ, बोक्सी प्रथा हैन, छाउपडी प्रथा, त्यसरी आर्थिक प्रभाव हुन्छ, क्षति भएको हुन्छ, धनजनको क्षति भएको हुन्छ। यी सबै चाहिँ के हो त? क्षति बेहोर्नु परेको अवस्था नै के हो त? अपराध पीडित हो। अपराध पीडितले आफू पीडित भएको मुद्दामा अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने हक हरेक लोकतान्त्रिक राज्यले मौलिक हकहरूमा प्रदान गरेका हुन्छन् हैन। पहिला पहिला अपराध पीडितको हक चाहिँ त्यति चाहिँ प्राथमिकता दिइन्थेन। अहिले चाहिँ अपराध पीडितको हकलाई हरेक लोकतान्त्रिक देशले, हरेक लोक कल्याणकारी देशले आफ्नो संविधानमै मौलिक हकहरूमा राखेका हुन्छन्। नेपालको संविधानको पनि धारा 21 मा अपराध पीडितको हकलाई मौलिक हकहरूमा सुनिश्चित गरेको छ, जसमा चाहिँ अपराध पीडितले कानुन बमोजिम आफूले कानुन व्यवसाय राख्न पाउने, आफूले क्षतिपूर्ति र सामाजिक पुनर्स्थापना गर्न पाउने हैन, स्वच्छ व्यवहार पाउन पाउने जस्ता अधिकारहरूको व्यवस्था गरिएको छ हैन। त्यस्तै गरी नेपालको संविधान धारा 21 मा अपराध पीडितलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। फौजदारी कसुरमा अपराध पीडितको न्यायको अधिकार, अपराध पीडितको न्यायको अधिकार, अपराध पीडितलाई मुद्दाको अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने अधिकार, कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति पाउने अधिकार सुनिश्चित गरेको हुन्छ। पीडितले क्षतिपूर्ति पाउनुपर्छ, सामाजिक पुनर्स्थापना पाउनुपर्छ, ऊ समाजमा फेरि जस्तो अवस्थामा छ उस्तै अवस्थामा चाहिँ पुनर्स्थापित हुन पाउनुपर्छ। जस्तै कुनै रेप केसमा चाहिँ एउटा चाहिँ कुनै व्यक्ति चाहिँ कुनै महिला रेप केसमा गयो भने ऊ समाजमा बस्न सक्दैन। त्यो के हो त? त्यो अपराध पीडित भयो। त्यो पीडितलाई सामाजिक पुनर्स्थापना गर्नु पर्यो, उसलाई क्षतिपूर्ति दिनु पर्यो हैन, उसलाई मुद्दाको बारेमा जानकारी दिनु पर्यो, एउटा बन्द इजलासमा सुनवाई गर्नु पर्यो, उसको गोपनीयता भङ्ग गर्नु भएन। यी पीडितका अधिकारहरू हुन् हैन। उसले कानुन व्यवसाय राख्न पाउनु पर्यो हैन, उसले न्याय पाउनु पर्यो, उसले स्वच्छ व्यवहार पाउनु पर्यो, समाजमा घुलमिल गर्न पाउनु पर्यो। जस्तो पहिला अवस्था थियो उस्तै अवस्थामा उसले चाहिँ बाँच्न पाउने अधिकार चाहिँ के हो त? अपराध पीडितको अधिकारहरू हुन्। यो नेपालको संविधानको धारा 21 मा चाहिँ अपराध पीडितको अधिकारलाई सुनिश्चित गरिएको छ। अब अपराध पीडितका अधिकार प्रकारहरू है। प्रथम स्तरको पीडित पर्ने, जो पर्छ अपराधमा प्रत्यक्ष पर्ने। अपराध पीडितको प्रकार प्रथम स्तरको पीडित पर्ने, द्वितीय स्तरको पीडित देख्ने, अपराध देख्ने जो देख्छ, पारिवारिक पीडित भने भोग्ने है, पर्ने, देख्ने र भोग्ने है। अब प्रथम स्तरको पीडित भनेको पर्ने, प्रत्यक्ष अपराधमा क्षति पुगेको व्यक्ति है। प्रथम स्तरको पीडित कस्तो हुँदो रहेछ? प्रत्यक्ष अपराधमा क्षति पुगेको भने अङ्गभङ्ग भएको, ज्यान गएको, उमेर, मानसिक अस्वस्थता, कूटनीतिक उन्मुक्ति, पीडितको पहिचान नखुलेको, पीडक विरुद्ध अभियोग नलागेको, मुद्दा फिर्ता भएको, कसुरदार ठहर नभएको जस्ता आधारमा हुने पीडित। हेर्नु है, उमेर, अब यो बुझ्नुपर्छ नै, उमेर आधारमा, उमेरका कसरी हुन्छ पीडित? उमेर कसैको 80 वर्षभन्दा माथि, कसैको कलिलो उमेरमा अपराध पीडित गरेको छ भने चाहिँ उसको मुद्दा चल्दैन भनेपछि त्यो पीडित भयो, प्रथम स्तरमा पीडित भयो। मुद्दा चलेन भनेको, चलेन भने त्यो पीडित भयो। मुद्दा उमेरको आधारमा, मानसिक अस्वस्थताको आधारमा, कूटनीतिक उन्मुक्ति, कूटनीतिक उन्मुक्ति भनेको मुद्दा नचल्ने, कुनै कूटनीतिक पदाधिकारीलाई मुद्दा नचल्ने, उसले कसुर गरे पनि मुद्दा नचल्ने भनेपछि त्यो पीडित त कसुरदार, पीडित त पीडित झन् पीडित भयो होइन। पीडितको पहिचान नखुलेको, पीडकको पहिचान नखुलेको, जस्तै कसैले कसुर गर्यो, कुनै घटना घटायो भनेपछि पीडक अझै भेटिया छैन भनेपछि त्यसको आधारमा भएको पीडित चाहिँ के हो त? प्रथम स्तरमा पीडित हो। त्यसै पीडक विरुद्ध अभियोग नलागेको, कोही पीडक विरुद्ध अभियोग राजनीतिक प्रभावका आधारमा अभियोग नलागेको, मुद्दा फिर्ता लिएको, यो आधारमा भएको पीडित चाहिँ के हो त? प्रथम स्तरमा पीडित हो होइन। त्यसै कसुरदार ठहर नभएको, कसैलाई कसुरदार ठहर गर्दैन अदालतले भनेपछि त्यो के हो त? त्यो घटनाबाट भएको पीडित के हो त? प्रथम स्तरमा पीडित। यो आधारमा हुने पीडित। अब द्वितीय स्तरमा पीडित देख्ने होइन, यो पर्ने, यो देख्ने, कुनै कसुर भइरहेको देखेको आधारमा क्षति बेहोर्नु पर्ने व्यक्ति, हेर्नु है, कुनै कसुर भइरहेको देखेको आधारमा क्षति बेहोर्ने व्यक्ति, त्यहाँ कसुर भइरहेको थियो, टाढैबाट देख्यो होइन, भनेपछि त्यो के हो? द्वितीय स्तर पीडित भयो। त्यस्तै गरी चाहिँ प्रत्यक्ष साक्षी भएको कारणले, त्यो पीडित त्यो घटना देखेको कारणले पीडित भएको होइन, उसलाई चाहिँ पीडकले चाहिँ धम्की दिएको आधारमा भएको पीडित, क्षति साक्षी भएको आधारमा भएको पीडित, कसुरमा संलग्न नरहेको, प्रत्यक्ष कसुरमा संलग्न नरहेको तर बाहिरी परिवेशबाट देखेको आधारमा भएको पीडित, कसुरको बारेमा जानकारी भएको आधारमा भएको पीडित, हेर्नु है, यो द्वितीय स्तर पीडित हो है। अब पारिवारिक पीडित, परिवारको कुनै सदस्य मृत्यु भएको आधारमा भएको पीडित, मृत्यु भएको परिवारको सङ्गुलको सदस्य, जस्तै कोही व्यक्ति मृत्यु भयो, त्यसका परिवारले के भन्छ? पीडित हुन्छन् भने त्यो के त? पारिवारिक पीडित, भोग्ने, नदेख्ने नपर्ने, भोग्ने मात्रै। मृत्युमा संलग्न नरहेको सदस्यको मृत्यु भई भएको पीडित, पारिवारिक सदस्यको मृत्यु भई भएको पीडित चाहिँ पारिवारिक पीडित हो। परिवारको सदस्य मृत्यु भयो, ऊ पीडित भयो, उसले चाहिँ अब न्याय नपाएको अवस्था, मुद्दा दायर नभएको अवस्था, यो चाहिँ के हो त? पारिवारिक पीडित हो। अब यी पीडितका अधिकार के के हुन्छ? अपराध पीडित संरक्षण सम्बन्धी ऐन 2075 ले पीडितका अधिकार व्यवस्था गरेको परिच्छेद 2 मा है, यो लेख्नुभयो भने झन् राम्रो हो। परिच्छेद 2 मा है, परिच्छेद 3 मा दायित्व, परिच्छेद 2 मा अधिकारहरू व्यवस्था गरेको छ। अब के के अधिकार छन् त यी पीडितका हेर्नुहोस् है। फौजदारी न्यायिक प्रक्रियामा शिष्ट, मर्यादित, स्वच्छ र सम्मानजनक व्यवहार पाउने अधिकार। हेर्नु है, फौजदारी न्यायिक प्रक्रियामा मुद्दा मामिलामा शिष्ट व्यवहार, मर्यादित व्यवहार, स्वच्छ व्यवहार, सम्मानजनक व्यवहार पाउने अधिकार हुन्छ पीडितको। भेदभाव विरोधी अधिकार, पीडित हो भनेर भेदभाव गर्न पाइँदैन। केही गम्भीर अपराधमा गोपनीयताको अधिकार, केही गम्भीर अपराधमा जस्तै जबरजस्ती करणी, कर्तव्य ज्यान जस्ता गम्भीर अपराधमा चाहिँ के हुन्छ? गोपनीयताको अधिकार हुनुपर्छ। अनुसन्धान अभियोजन न्यायिक प्रक्रियामा सूचनाको अधिकार, अनुसन्धानमा कहाँ पुगेको छ, अभियोजन कहाँ पुगेको छ, न्यायिक प्रक्रियाबाट सूचना पाउने अधिकार पीडितको हुन्छ। सुरक्षित हुन पाउने अधिकार, आफू सुरक्षित, पीडित सुरक्षित हुन पाउने अधिकार, पीडितलाई धन पीडित बनाउने होइन, उसलाई सुरक्षित हुने अधिकार हुन्छ। राज्यले सुरक्षा गर्ने अधिकार हुन्छ। धारणा व्यक्त गर्ने अधिकार, आफ्नो धारणा व्यक्त गर्न सक्छ, म कसरी पीडित भएँ, म विरुद्ध के अपराध गरियो, कसरी यो पीडित भइयो भनेर धारणा व्यक्त गर्ने पाउने, अदालत समक्ष गएर बयान गर्न पाउने अधिकार हुन्छ। कानुन व्यवसाय राख्न पाउने अधिकार, सुनवाईको सिलसिलामा छुट्टै कक्षमा रहन पाउने अधिकार, छुट्टै कक्ष भनेको गोपनीय कक्षमा रहन पाउने अधिकार, कानुन व्यवसायको कानुन व्यवसाय राख्ने, छुट्टै कक्षमा रहन पाउने अधिकार हुन्छ। त्यस्तै सुनवाईमा उपस्थित र सहभागिताको अधिकार, सुनवाईमा उपस्थित हुने, मुद्दा अदालतमा मुद्दा पेशीमा चढेको त्यो दिन सुनवाई हो भने त्यो दिन उपस्थित हुन पाउने, थुनाबाट चाहिँ थुना होइन, सुनवाई उपस्थित हुन पाउने, सहभागिताको अधिकार हुने, त्यहाँ सबै आफूले भनाइ राख्न पाउने अधिकार पीडितको हुन्छ। त्यही सम्पत्ति फिर्ता पाउने, त्यस्तै गरी चाहिँ कसुर सम्बन्धी मुद्दाका सम्बन्धमा छलफल गर्न पाउने, आफ्नो कसुरसँग सम्बन्धित मुद्दामा छलफल गर्न पाउने अधिकार हुन्छ। क्षतिपूर्ति सम्बन्धी जानकारी पाउने अधिकार हुन्छ। कतिपय क्षतिपूर्ति प्राप्त गर्ने, के क्षतिपूर्ति पाइन्छ, के क्षतिपूर्ति पाउनुपर्छ भन्ने कुरामा जानकारी पाउने क्षतिपूर्ति र सामाजिक पुनर्स्थापना अधिकार, समाज हुलमुल गर्न सक्ने अधिकार हुनुपर्छ। त्यसै निवेदन दिन र पुनरावेदन गर्न सक्ने अधिकार हुन्छ पीडितको, होइन? अब त्यो उच्च अदालत सर्वोच्च अदालतमा जाने अधिकार हुन्छ क्या, निवेदन दिने पुनरावेदन गर्न सक्ने अधिकार हुन्छ। यो पीडितका अधिकारहरू भए है, अपराध पीडितको अधिकार। अब त्यस्तै गरी यो कर्तव्य पनि सम्बन्धित कर्तव्य पनि व्यवस्था छ। कर्तव्यहरू चाहिँ अब अदालतले सोधेका बेला चाहिँ आफ्नो सबै कुराहरू भन्ने, आफ्नो व्यक्तिगत विवरण भन्ने, आफ्नो परिवारिक विवरण भन्ने, अनुसन्धानमा सहयोग गर्ने, अदालतलाई सहयोग गर्ने, कसुर कसरी घटेको थियो, के घटेको थियो, किन भयो भन्ने सबै कुरा भन्ने, होइन? त्यो कुराहरू पनि दायित्वहरू पनि रहेका हुन्छन् अपराध पीडितका है। अब निष्कर्षमा के हो? अपराध पीडितको अधिकार पछिल्लो समयमा विकास भएको नवीन अवधारणा हो। पीडितले प्राप्त गर्ने उल्लेखित अधिकार आधारभूत मानवाधिकारसँग सम्बन्धित भएकोले पीडित व्यक्ति पीडित भएदेखि मुद्दाका हरेक चरणमा पीडित मैत्री व्यवहार, क्षतिपूर्ति र सामाजिक पुनर्स्थापना जोड दिनु न्यायिक निकायको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ भनेर भनियो है। के छ साथीहरू?
हजुर सर, पिडिएफ सर भाइबरमा सेन्ड गरिदिनु है।
हुन्छ हुन्छ,
पिडिएफ पाउन पाए सजिलो हुन्थ्यो।
हस् हस्। अनि अरू केही छ?
हस्।
अरू त ठिकै छ सर, छैन अहिले छैन सर।
योगेश सर? हामी के छ अब योगेश सर?
सर, हजुर सर, सिद्धियो।
हजुर सिद्धियो सर।
ल, thank you so much sir. उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो नियमित क्लास कक्षामा जोडिन चाहनुहुन्छ भने तल च्याट।
सर, हाम्रो यो न्यायको क्लास कहिलेदेखि सुरु हुन्छ नयाँ?
कला
अब हामी चाहिँ तपाईँहरूलाई सूचना गर्छौँ, हाम्रो यो नम्बरमा फोन गर्नु छैन, एक दुई दिनमा हाम्रो सुरु हुन्छ।
नयाँ क्लास सुरु हुन्छ सर न्यायको?
हो, नयाँ क्लास सुरु हुँदैछ, बिहान साँझ हुँदैछ।
बिहान साँझ।
मैले तल दिएको नम्बरमा फोन गरेर हजुर।
सर अनलाइन हुन्छ कि हुँदैन?
अनलाइनै धेरै जस्तो क्लासहरू अनलाइन पनि छ, फिजिकल पनि छ हजुर।
अनि सर फिस फी कति हुन्छ सर फी?
ल, यो नम्बरमा फोन गर्नु, सबै कुरा थाहा हुन्छ है। ल सर, हस्, धन्यवाद सर। ल हस् सर, हस् sir, thank you so much sir.
हस् हस्, thank you sir. हस्, okay bye.
ल, सबैजनालाई धेरै धेरै धन्यवाद। ल।
Recording stopped.